अब एक्सन मुभी भन्ने बित्तिकै हिरोलाई अलिकति प्रायोरिटी दिएको हुन्छ हैन, एक्सन बढी हुन्छ, हिरोइनलाई प्रायोरिटी अलिक कम भएको नै हुन्छ नेपालको स्टोरीमा, नेपालको कन्टेन्टमा।
हो।
अगाडिको फिल्ममा पनि तपाईँ एक्सनमा आउनुभयो, यो फिल्ममा पनि तपाईँ एक्सनमा आउनुभयो। कन्टेन्टमा चाहिँ के तपाईँ अलिक विक बनाइएको छ अथवा स्ट्रङनेस छ, के छ? अब बाह्र गाउँमा त्यस्तो देखिएन होइन, कन्टेन्ट तपाईँको वरिपरि पनि घुमिरहेको छ, बाह्र गाउँ हेर्ने दर्शकले थाहा पाउनुभएको छ। अब नरसिंह अवतारमा तपाईँलाई कुन रूपमा पाउँछन्?
त्यो त अब अहिले खुलाउन पनि मिल्दैन, अब के थाहा हो नि।
खुलाउन मिल्नेसम्म मिलाउँ, होइन भने बाँकी दर्शक जिन्दाबाद भनौँ न।
अब मैमा स्टोरी घुमेको पनि हुनसक्छ, अब त्यो नहुन पनि सक्छ, जे पनि हुनसक्छ। सो अहिले चाहिँ भन्नु मिल्दैन, तर जे भए पनि हुन्छ।
नरसिंह अवतार उयो पनि हुनसक्छ।
कन्टेन्ट चाहिँ एकदमै बलियो, मलाई आफ्नो क्यारेक्टरै एकदमै स्ट्रङ,
नरसिंहिनी अवतार भन्नु पर्यो नि।
नरसिंह
क्यारेक्टरै एकदमै स्ट्रङ लाएर नै गरेको हो नि त। सो मलाई चाहिँ त्यस्तो केही पनि छैन, म एकदमै खुसी छु त्यो क्यारेक्टरलाई, त्यो पात्रलाई लिएर, अनि म एकदमै एक्साइटेड पनि छु, दर्शक श्रोताहरूले रुचाइदिनु हुनेछ भन्ने आशा पनि छ।
एउटा कुरा सोध्छु ल त, यो बाह्र गाउँमा तपाईँ बढी एक्साइटेड हुनुहुन्थ्यो कि नरसिंह अवतारमा तपाईँ बढी एक्साइटेड हुनुहुन्छ?
त्यो त अब दुवै आफूले गरेको काम हो होइन, त्यसरी रोज्न नै मिल्दैन सर।
एउटा रोज्नुहोस् न, तपाईँको क्यारेक्टर वाइज त तपाईँ यो यसमा म एक्साइटमेन्ट छु भन्नुभयो, मिलिहाल्छ।
अलिकति भेरिएसन चाहिँ यो नरसिंह अवतारमा छ, जुन अब त्यो सिङ्गलवाला एकै उसमा बगिरहेकोवाला छ नि त बाह्र गाउँमा त त्यो क्यारेक्टर, अब यसमा चाहिँ दर्शक श्रोताहरूले अलिकति भिन्नता चाहिँ पाउनुहुन्छ, अलिकति होइन एकदमै धेरै।
ओके, धेरै नै भिन्नता आउनुहुन्छ।
अनि त्यही भएर त्यसरी एउटा चाहिँ रोज्नु मिल्दैन, दुईवटा नै दुवै मुभी मेरो लागि एकदमै जरुरी।
हामीले बुझिहाल्यौँ नि, अब बाह्र गाउँमा त नरसिंह अवतार राम्रो रहेछ भने त बुझिहाल्यौँ नि होइन।
त्यस्तो
अब फिल्ममा दुईजना जोडीको रूपमा अहिलेसम्म हामीले हेर्दाखेरि जोडीको रूपमा हो कि भन्ने लाग्छ, हो
जोडीको रूपमा त हो दाइ,
हो है। कस्तो बनाएको छ दुईजनाको जोडी, कस्तो भएको छ राज? अब सनिसासँग काम गर्नुभएको छ, योभन्दा अगाडि त म्युजिक भिडियो सिनेमा नि गर्नुभएको थियो, थिएन?
हामी थिएनौँ।
छैन छैन, फर्स्ट टाइम स्क्रिन छ।
फर्स्ट टाइम हो होइन? कस्तो लाग्यो सनिसासँग काम गर्दा
अब खुसी लागेको छ दाइ, ब्लकबस्टर हिरोइन हो फर्स्ट त होइन, 20-25 करोड ग्रस गरेको एउटा फिल्मको हिरोइन होइन, अब मजाकी हिरोइन, आफ्नो लाग्ने अनि संस्कारी।
है? फिल्मको हिरोइन, फेरि मजाको हिरोइन, आफ्नो आफ्नो लाग्ने हिरोइन। नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शक। आजको कार्यक्रममा हामी विशेष गरेर नरसिंह अवतारको बारेमा कुराकानी गर्दैछौँ। पछिल्लो समयमा पब्लिसिटी भइरहेको छ र यो गीत, यो फिल्मको गीत पनि रिलिज भइसकेको छ, अच्छा लेकिन लन्डनको चिसोले समाउला अहिले ट्रेन्डिङमा परिरहेको छ र दर्शकले एकदमै मन पराइरहेको अवस्था छ। अब अरू कुरा गर्ने हो भने यो फिल्ममा महानायक राजेश हमाल, सरोज खनाल, सनिसा भट्टराई, राज कटवाल, उषा खड्गी लगायतका कलाकारको अभिनय रहेको छ। आज हामी यसै विषयमा कुराकानी गर्छौँ। अब रिलिज डेट नजिक आइसकेको छ, नजिक आइसकेको छ भन्दा पनि जेठ 9 गतेबाट रिलिज हुँदैछ। लगभग 8-9 वर्षपछि महानायक राजेश हमाल नेपाली फिल्ममा आउनुभएको छ। यस अर्थमा पनि नरसिंहको एक किसिमको राम्रो चर्चा भइरहेको छ। आज मेरो साथमा हुनुहुन्छ अभिनेत्री सनिसा भट्टराई र अभिनेता राज कटवाल। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद दाइ,
धन्यवाद,
के छ हालखबर?
एकदम ठिक छ दाइ,
सबभन्दा पहिला समयको लागि आभारी छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दाइलाई पनि धेरै धेरै धन्यवाद।
राज, सनिसा, फिल्मको जोडी आज म जोडी बनाएर ल्याएको छु, कस्तो लागिरहेछ?
हजुर, खुसी लागिरहेछ त,
खुसी लागिरहेछ। रेस्पोन्स अहिले अब गीत रिलिज भयो होइन, मजा लाग्यो हेर्दाखेरि, पुरानो गीतमा नयाँपन हेर्न पाइयो। सनिसा कस्तो लागिरहेछ? सनिसा जस्तो राजवानी आउँछु, के छ?
हस्,
खुसी लागिरहेछ। अब त्यो अलरेडी नै सुपरहिट भएको गीत हो नि त, अनि सानोमा बच्चाबाट नै स्कुल पढ्ने बेलाबाट नै डान्स गर्दै आइरहेको, प्यारेन्ट्स डेमा यताउता, अनि अब अहिले आएर चलचित्रमा आफू त्यसमा अभिनय गर्न पाउनु त ठुलो कुरा हो नि त, अनि जस खुसी छु।
सबै त बच्चामा डान्स गर्दाको दिनहरू याद आयो होला होइन?
हो नि,
स्टेजमा गएर अच्छा लेकिन भन्दै नाचेको याद आयो होला।
हो नि।
कतिको डर लागेको थियो यो गीतमा मैले काम गर्नुपर्छ, यो गीत अलरेडी सुपरहिट भइसकेको गीत थियो, यसमा मैले डान्स गर्नुपर्छ, कतिको डर लागेको थियो?
त्यस्तो डर त लागेको थिएन, लाइक खुसी नै थिएँ, जे भए पनि अलिकति लक्की फिल चाहिँ भइरहेको थियो। अब रिमेक भर्जन हो, अनि अब मान्छेहरूले अलिकति टिप्पणी चाहिँ गर्नुहुन्छ जस्तो चाहिँ लागिरहेको थियो, तर पनि राम्रो आइरहेको छ, not bad.
टिप्पणी कस्तो आयो त?
हजुर राम्रो नै छ, जे खुसी छु।
ओके राज, अनि के छ हालखबर? अब राम्रो भइरहेको छ, रेस्पोन्स राम्रो छ, एक्साइटमेन्ट बढी छ, बढेको बढेकै गइरहेछ। अब नायकको रूपमा तपाईँ आउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ? हुन त तपाईँको पहिलो फिल्म होइन, तर पनि एक्साइटमेन्ट त होला नि होइन?
यस्तो दाइ, अब रमाइलो त एकदमै लागिहाल्छ होइन, अब त्यसमाथि पनि एकदम सानो जुनियर आर्टिस्टदेखि सिनियर आर्टिस्ट भेटरान कलाकारहरूसँग पनि काम गर्न पाइएको छ होइन, त्यसमा चाहिँ म एकदम खुसी छु र भाग्य मैले भनिरहेको छु, म एकदम भाग्यमानी ठानेको छु आफूलाई त्यसमा।
आहा आहा, छ नि मल्टी स्टार। ओके, हुन त राज नाम गरेको मान्छे सबै भाग्यमानी हुन्छ, खुसी नै हुन्छ होइन सनिसा?
हो दाइ, हो,
हो, गुड हो।
एकदम आफूलाई पनि बेचिहालेँ।
हजुर पनि हुनुहुन्छ नि।
सोचेको भन्दा राम्रो पब्लिसिटी रेस्पोन्स अथवा जसरी सोचेको स्मूथी गइरहेछ नरसिंहको?
सोचेको भन्दा राम्रै भयो जस्तो लाग्छ दाइ होइन।
राम्रो भएको छ।
अब हजुरहरूले हेर्दा नि देखिन्छ त्यो कुरा चाहिँ।
ओके, आहा आहा,
अब जसरी हामीले स्टार्ट गऱ्यौँ पब्लिसिटीको लागि, पोस्टर फर्स्ट लुक्स फाल्यौँ होइन। हामी सबैजना कलेजमा एकजना हाम्रो राजेश हमाल दाइ नै ब्रान्ड एम्बेसडर हुनुहुन्थ्यो, ग्लोबल कलेजमा हामीले त्यसलाई अर्गनाइज गऱ्यौँ होइन, ठुलो पोस्टर गऱ्यौँ।
त्यत्रो ठुलो पोस्टरै। आहा,
अब दाइ आफैले भन्नुभयो कि आजसम्म यतिका वर्ष मैले काम गरेँ, यति ठुलो पोस्टर मेरो कहिले पनि बनाएको थिएन। त्योभन्दा हामीले सोचेकोमा एकदम गर्व फिल भयो हामी सबैजना टिमले सोचेको कुरामा होइन। राजेश दाई सँगसँगै मेरो पनि पोस्टर त्यसरी झर्ने मौका मिल्यो होइन, त्यसमा एकदम खुसी छु दाइ।
ओके, हो नि हो नि।
अनि एकदम रेस्पोन्स पनि राम्रो आयो त्यसमा चाहिँ। अब यसो हेर्दाखेरि
यो ठुलो पोस्टर चाहिँ मैले ठ्याक्कै हाम्रो प्रोड्युसर केशर त्यहाँ जानुभएको थियो, आउनु दाइ पोस्टर त बाबा ठुलो पोस्टर भयो, रमाइलो भएको थियो भने राजेश हमाल, महानायक राजेश हमाललाई ठुलो बनाउनलाई ठुलो पोस्टर बनाइयो अथवा स्ट्राटेजी नै त्यही थियो? के हो यो ठुलो बनाएको चाहिँ के हो यो? अथवा कतिपय त न्युजको लागि पनि हुन्छ नि, अहिले के गर्ने भन्दा केही न केही फन्डा गऱ्यो भने आउँछ भन्ने हुन्छ नि।
यसो दाइ फन्डा भन्दा नि राजेश दाईले चाहिँ मेरो बुझाइमा राजेश दाई आफै ठुलो हुनुहुन्छ होइन, महान हुनुहुन्छ, ठुलो भन्दा नि महान हुनुहुन्छ होइन।
ओके
त्यो एउटा स्ट्राटेजी पनि हो होइन, जुन डिजर्भ गर्नुहुन्छ उहाँ एउटा त्यो डिजर्भ गर्ने क्यारेक्टरलाई त्यसमा हामीले अप्लाई गर्न सक्यौँ, सफल भयौँ होइन।
ओके,
उहाँको त्यति ठुलो पोस्टर आइरहँदा उहाँलाई पनि राम्रो फिल भयो नि, पक्कै पनि हामीलाई त्यो ब्लेसिङ्स आउँछ होला।
म राजलाई आर्टिस्टको रूपमा एउटा आरोप लाउँछु है त, यही विषयमा आरोप लाउँछु। राज दालाई ठुलो बनाउनलाई हो अथवा दुइटामा एउटा ल, राज दालाई ठुलो बनाउनलाई ठुलो पोस्टर आयो अथवा फन्डा, मैले अघि पनि भने दुइटामा एउटा रोज्नु पऱ्यो भने के रोज्नुहुन्छ?
ठुलो बनाउनै रोज्नु पऱ्यो
ठुलो बनाउनलाई नि हो, त्यही नै हो नि होइन। ओके, सनिसालाई मैले सोधेँ, यताको क्वेसन यता सोधेँ। जस्तो राज दाई अलरेडी राजकै भाषामा भन्नुपर्दा महानायक, ठुलो मान्छे, नेपाली फिल्म उद्योगको यदि कसैले सबभन्दा पहिलो नाम लिने भनेको महानायक हो होइन। राजेश दालाई ठुलो बनाउनलाई पोस्टर बनाउनु जरुरी थियो कि थिएन?
त्यो त अभियसली थियो।
थियो नि होइन, थियो नि होइन।
अनि
एउटा पब्लिसिटीको स्ट्राटेजी पनि त हो नि होइन, कसरी चाहिँ ब्रान्डिङ पनि हुन्छ, त्यो पनि त एउटा आशा
हो नि, हुन्छ नि त, प्लानिङ हुन्छ सबै टिमको। हजुर,
होइन।
भयो होइन।
राजेश दाईलाई ठुलै बनाउनलाई पोस्टर बनाउनु ठुलो थियो कि थिएन चाहिँ होइन, राजेश दाई आफैमा ठुलो
त्यो चाहिँ हामीले अलिकति डिफ्रेन्ट
ठुलो
हुनु हो,
गर्न खोजेको
ठुलो होइन, एउटा डिफ्रेन्ट गर्नेमा के गरौँ भन्दा टिमको प्लान भयो,
एउटा केही नयाँ हो प्लान भयो।
प्लान भयो। हो हो,
प्लान अनुसार राम्रो भयो, त्यो सक्सेस पनि भयो। एउटा राम्रो अगाडि आउँदा ठुलो पोस्टर, अहिलेसम्म ठुलो पोस्टर धेरै कुराहरू आयो नि त होइन। ओके, अब नाम हेर्दाखेरि हाम्रो हिन्दू धर्मको विष्णुको अवतार नरसिंह अवतार, कतिले नृसिंह अवतार पनि भन्छ होइन। यो नाम किन राखियो जस्तो लाग्छ राज? तपाईँ आफू एक्सनमा हुनुहुन्छ, राजेश दाई एक्सनमा हुनुहुन्छ, यो एक्सन मुभी भनेरै चिनाउनलाई नृसिंह अवतार राखियो अथवा नरसिंह अवतार राखियो अथवा फिल्ममा कोही नरसिंह अवतारको रूपमा आउँछन् जसरी तपाईँहरूको फिल्मको कन्टेन्टमा छ?
यस्तो छ, नरसिंह भन्ने बित्तिकै एउटा योद्धा भयो नि नामले नै, एउटा एक्सन मुभी पनि बदलाको भाव पनि भयो।
बदलाकली। ओके,
अब भगवान् विष्णुले त अब नरसिंहको अवतार लिएर राक्षसहरूलाई होइन, अब एउटा हिरण्यकश्यपु जस्तो एउटा राक्षस जसले उदण्ड मचाएको थियो ब्रह्मदेवको वरदान पाएर, भनेको त्यो चाहिँ कस्तो भने अब भगवान्को पालादेखि नै आइराखेको कुराहरू हो होइन।
हिरण्यकश्यपुको। ओके,
वरदान पनि यस्तो कि न आकाशमा न पातालमा न घरभित्र न घर बाहिर होइन, न नर न जन्तु केहीले मार्न नसक्ने थियो।
ओके,
त्यो बेसमा रहँदाखेरि चाहिँ अब कसरी मार्ने भने भगवान्को प्लान हो नि त त्यो। त्यो बेसमै आधारित चाहिँ होइन, एउटा धार्मिक रूपमा पनि नलिउँ।
नलिउ
तर समसामयिक विषयमा हाम्रो देशमा जे जे कुराहरू घट्दैछ, चाहे त्यो राजनीतिक होस् चाहे सामाजिक होस्, नेगेटिभिटी यति पैदा हुँदैछ, सायद अब यो कलियुगमा यस्तै हुन्छ भनेर भगवान् कृष्णले पहिल्यै भन्नुभएको थियो अरे होइन, हामीले पढेको कुरा त्यो कारणले हो। अब त्यो सबै कुराहरू पनि सिनेमामा थोरै जोडिन्छ, त्यसको रूप के गर्ने त, काहीँ न काहीँ त्यो पनि टच हुन्छ, एउटा धार्मिक पनि टच हुन्छ र त्यो भगवान्ले दिन खोज्नु भएको त्यो निर्देश अथवा त्यसलाई सङ्केत भनौँ न, केही चिजको विध्वंस हुँदाखेरि त्यसलाई पोजिटिभली लाने के जन्माउने भन्दा नरसिंह जन्माउने होइन। नरसिंह अवतार त पक्कै पनि छ सिनेमामा होइन। त्यो भएको कारणले अब जेठ 9 गते चाहिँ नरसिंह अवतार कतिको छ, के रहेछ, को रहेछन्,
के रहेछ, कस्तो रहेछ, कसरी आउँदो रहेछ, को रहेछ भनेर चाहिँ जेठ 9 गतेसम्म कुर्नु पर्यो। यो कुरा सस्पेन्स चाहिँ राखौँ न होइन।
हजुर सस्पेन्स राखौँ।
ओके सनिसा, अब बाह्र गाउँको कुरा गरेँ मैले, बाह्र गाउँ सुपर डुपर हिट भयो, सनिसालाई देख्न पाएँ होइन, दर्शकले एक्सन मुभीमा आउनुभयो, फेरि पनि एक्सनमा आउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ। अब यसमा त के भनौँ, जसरी बाह्र गाउँलाई रुचाइदिनु भयो त्यसरी नै अब नरसिंहलाई पनि रुचाइदिनु हुनेछ भन्ने आशा छ, त्यही नै।
त्यति नै हो होइन। आज बिरामी भएर बोल्न गाह्रो भइरहेछ है, अलिक खुसी देखाएको छैन, तर
अलिक खुसी देखिएन होइन?
कस्तो गाह्रो
ठिक छ। आज मैले भनेको मात्रै सनिसा आएको भन्ने कुरो दर्शकलाई म मिलाएर भनिहाल्छु होइन।
हस्,
अब एक्सन मुभी भन्ने बित्तिकै हिरोलाई अलिकति प्रायोरिटी दिएको हुन्छ होइन, एक्सन बढी हुन्छ, हिरोइनलाई प्रायोरिटी अलिक कम भएको नै हुन्छ नेपालको स्टोरीमा, नेपालको कन्टेन्टमा।
हो।
अगाडिको फिल्ममा पनि तपाईँ एक्सनमा आउनुभयो, यो फिल्ममा पनि तपाईँ एक्सनमा आउनुभयो, कन्टेन्टमा चाहिँ के तपाईँ अलिक विक बनाइएको छ अथवा स्ट्रङ नै छ, के छ? अब बाह्र गाउँमा त्यस्तो देखिएन होइन, कन्टेन्ट तपाईँको वरिपरि पनि घुमिरहेको छ, बाह्र गाउँ हेर्ने दर्शकले थाहा पाउनुभएको छ। अब नरसिंह अवतारमा तपाईँलाई कुन रूपमा पाउँछन्?
त्यो त अब अहिले खुलाउन पनि मिल्दैन, अब के थाहा हो नि, अब मैमा स्टोरी घुमेको पनि हुनसक्छ, अब त्यो नहुन पनि सक्छ, जे पनि हुनसक्छ।
खुलाउन मिल्नेसम्म मिलाउँ, होइन भने बाँकी दर्शक जिन्दाबाद भनौँ न।
सो अहिले चाहिँ भन्नु मिल्दैन, तर जे भए पनि हुन्छ।
नर्सिङ अवतार उयो पनि हुनसक्छ।
कन्टेन्ट चाहिँ एकदमै बलियो, मलाई आफ्नो क्यारेक्टरै एकदमै स्ट्रङ,
नरसिंहिनी अवतार भन्नु पऱ्यो नि।
नर्सिङ
क्यारेक्टरै एकदमै स्ट्रङ लाएर नै गरेको हो नि त। सो मलाई चाहिँ त्यस्तो केही पनि छैन, म एकदमै खुसी छु त्यो क्यारेक्टरलाई, त्यो पात्रलाई लिएर, अनि म एकदमै एक्साइटेड पनि छु, दर्शक श्रोताहरूले रुचाइदिनु हुनेछ भन्ने आशा पनि छ।
एउटा कुरा सोध्छु ल त, यो बाह्र गाउँमा तपाईँ बढी एक्साइटेड हुनुहुन्थ्यो कि नरसिंह अवतारमा तपाईँ बढी एक्साइटेड हुनुहुन्छ?
त्यो त अब दुवै आफूले गरेको काम हो होइन, त्यसरी रोज्न नै मिल्दैन सर।
एउटा रोज्नुहोस् न, तपाईँको क्यारेक्टर वाइज त तपाईँ यो यसमा म एक्साइटमेन्ट छु भन्नुभयो मिलिहाल्छ।
अलिकति भेरिएसन चाहिँ यो नरसिंह अवतारमा छ, जुन अब त्यो सिङ्गलवाला एकै उसमा बगिरहेकोवाला छ नि त बाह्र गाउँमा त त्यो क्यारेक्टर, अब यसमा चाहिँ दर्शक श्रोताहरूले अलिकति भिन्नता चाहिँ पाउनुहुन्छ, अलिकति होइन एकदमै धेरै।
ओके, धेरै नै भिन्नता आउँछ,
अनि त्यही भएर त्यसरी एउटा चाहिँ रोज्नु मिल्दैन, दुईवटा नै दुवै मुभी मेरो लागि एकदमै जरुरी।
हामीले बुझिहाल्यौँ नि। अब बाह्र गाउँभन्दा नरसिंह अवतार राम्रो रहेछ भने त बुझिहाल्यौँ नि होइन।
त्यस्तो
कतिपय कुरा नबोले नै काफी छ, त्यही भएर पनि एक्साइटमेन्ट हुनु जरुरी पनि छ होइन। अब फिल्ममा दुईजना जोडीको रूपमा अहिलेसम्म हामीले हेर्दाखेरि जोडीको रूपमा हो कि भन्ने लाग्छ, हो
जोडीको रूपमा त हो दाइ,
हो है। कस्तो बनाएको छ दुईजनाको जोडी, कस्तो भएको छ राज? अब सनिसासँग काम गर्नुभएको छ, योभन्दा अगाडि त म्युजिक भिडियो सिनेमा नि गर्नुभएको थियो, थिएन?
हामी थिएनौँ।
छैन छैन, फर्स्ट टाइम स्क्रिन
फर्स्ट टाइम हो होइन। कस्तो लाग्यो सनिसासँग काम गर्दा
अब खुसी लागेको छ दाइ, ब्लकबस्टर हिरोइन हो फर्स्ट त होइन, 20-25 करोड ग्रस गरेको एउटा फिल्मको हिरोइन होइन।
है? आहा आहा, फिल्मको हिरोइन, आहा, फेरि मजाको हिरोइन, आफ्नो आफ्नो लाग्ने हिरोइन, आहा
अब मजाकी हिरोइन, आफ्नो लाग्ने अनि संस्कारी होइन, सपोर्टिभ।
आहा, एकदम, आहा आहा,
अब त्यस्तो काम गर्दाखेरि चाहिँ यो भएन त्यो भएन होइन कि अब राति होस् दिन होस् जे होस्, अब जतिखेर पनि अभाइलेबल हुने होइन।
कामप्रति डेडिकेटेड।
अब त्यस्तो हिरोइनसँग काम गर्नु पाउँदा त रमाइलो लाग्छ नि त।
अब राज, तपाईँले अरू आर्टिस्टसँग पनि काम गर्नुभयो होइन, म्युजिक भिडियोमा, मुभीमा काम गर्यो नि त, जे जति एज अ कलाकारको रूपमा काम गर्दा अरूसँग काम गर्दा र सनिसासँग काम गर्दाको फरकपना केही पाइयो?
अब त्यस्तो धेरै फरक त होइन दाइ, मसँग काम गरेकोहरू सबैसँग राम्रै छ सम्बन्ध, सबैले राम्रै सपोर्ट गरेका छन्। तर अलिकति धेरै चाहिँ हामी अब सिन वाइज पनि र फिल्ममा पनि धेरै लङ टाइम काम गऱ्यौँ नि त, त्यसको हिसाबले चाहिँ उसँग अलि राम्रै लाग्छ मलाई, सपोर्टिभ नै छ एकदम।
धेरै भयो। ओके,
जस्तो हामी इन्टरभ्यू आउँदाखेरि पनि यो गर्दै जाम सल्लाह गर्ने होइन, के गर्दाखेरि फिल्मलाई प्लस हुन्छ क्या, एकदम गहिरिएर सोच्ने त्यो विषयमा एकदम सिरियस लिने भ्याइ नभ्याइ छ।
त्यही भएर अहिले उसलाई भ्याइ नभ्याइ भएको होला होइन, फिल्ममा काम गरिरहेको छ, सबैले माया गरिदिरहेको छ होइन। सनिसालाई सोधेँ, अब राज पनि अब राम्रो कलाकार, म्युजिक भिडियो थुप्रो गर्नुभयो, फिल्ममा नि काम गर्नुभयो होइन, राजसँग काम गर्दाको अनुभव चाहिँ कस्तो रह्यो?
एकदमै रमाइलो, राम्रो, जे होस् कस्तो लाइक एकदमै पोजिटिभ माइन्डसेट भएको मान्छे, अलिकति अब कुनै पनि कुरालाई नकारात्मक रूपमा नलिने, जुन कुराको पनि राम्रो पक्ष मात्र हेर्ने हुन्छ नि, त्यस्तो खालको विचार भएको मान्छे। अनि एकदमै फ्रेन्डली, अब नबुझेको नजानेको कुराहरू सिकाउने, अनि अब यसमा नराम्रो तरिकाले चाहिँ नभन्ने, त्यही कुरालाई नै एकदमै राम्रो वेमा नराम्रै कुरा छ भन्दा पनि त्यसलाई राम्रो बनाएर भनिदिने, टक्क बुझिने, एकदमै स्विट, एकदमै मिलनसार।
सिकाउने, ओके, गाली गर्दा पनि माया गरेर गाली गर्ने
अनि त्यसरी नै मलाई भनेको जस्तै म त त्यो छु कि छैन थाहा छैन, तर उहाँ चाहिँ एकदमै त्यो कामप्रति चाहिँ एकदमै डेडिकेटेड।
होइन। अहिले भनेको चाहिँ राजले भनेको धेरै कुरा तपाईँ हुनुहुन्छ, त्यो चाहिँ मैले पनि भन्न सक्छु।
हजुर
तपाईँसँग मेरो थर्ड भेटघाट जस्तो लाग्छ होइन।
हजुर हजुर हो
योभन्दा अगाडि यसरी इन्टरभ्यू गरेँ, त्यसपछि आमामा भेट भयो, त्यसपछि आज तेस्रोचोटिको भेटसम्म राजले भनेको कुरा सही नै लाग्छ मलाई, त्यो चाहिँ लाग्छ होइन।
हो।
अब होइन, हामी एकदमै सही नै हुन्छ होइन, र राजहरू हामीलाई माया गर्ने मान्छे हामी त्यसरी माया गर्छ होइन।
यसको मतलब राजहरू सही नै हुन्छन् दाइ, माया गर्छ दाइ।
ओके, अब अहिले जोडीको कुरा आउँछ होइन, फिल्ममा जोडीले गर्दा पनि हिट हुन्छ भन्न थालियो, म्युजिक भिडियोमा पनि जोडीको कारणले गर्दा हिट हुन्छ भन्ने पनि थालियो।
हजुर।
अब नरसिंह अवतारमा राज र सनिसाको जोडी आउँदैछ होइन, के लाग्छ नरसिंह अवतार रिलिज भइसकेपछि राज र सनिसाको जोडी पनि एक किसिमको ब्रान्डिङ गर्न सक्छ नेपाली फिल्म इन्डस्ट्रीमा, नेपाली कलाकारितामा त्यो ब्रान्डिङ हुन्छ?
त्यो त मलाई हुन्छ जस्तो लाग्छ, किनभने अब त्यो काम गरेको अनुसार र अब जस्तो तरिकाको त्यहाँ छ मुभीमा एकअर्काको लागि अब के छ भन्ने त त्यो कुर्नु नै पऱ्यो जेठको 9 गतेसम्म।
ओके ओके, कुर्नै पर्छ है, सबै कुरो भन्यो भने त दर्शकले कसरी हेर्ने?
तर त्यो सबै कुरा हेर्दा बुझ्दा चाहिँ त्यो त अभियसली नै माइन्डमा चाहिँ पर्छ हाम्रो जोडी जस्तो लाग्छ मलाई।
राज, तपाईँलाई के लाग्छ यो जोडीको कुरा गर्दाखेरि ब्रान्ड बन्छ? नरसिंह अवतार रिलिज भएपछि राजलाई फिल्ममा लिनु पर्यो भने सनिसा भइदिए हुने भन्ने, सनिसालाई फिल्ममा लिनु पर्यो राज भइदिए हुन्थ्यो, त्यो जोडी निकै राम्रो भएको थियो नरसिंह अवतारमा भन्ने त्यो खालको इन्भाइरोमेन्ट आउँछ?
त्यो आउन सक्छ भाइ। अब दर्शकहरूले सिनेमा मन पराइदिनु भयो भने र सिनेमाभित्र हाम्रो जोडीको काम मन पराइदिनु भयो भने पक्कै पनि त्यो सम्भव छ,
कसरी लिनुहुन्छ?
त्यो त मन पराउने छ। जस्तो अहिलेको कुरा गरौँ न होइन, अहिले प्रदीप भन्ने बित्तिकै दिव्या भए हुन्थ्यो भन्ने खालको आयो होइन, वर्षा राउत भन्ने बित्तिकै विपिन कार्की, दयाङ भन्ने बित्तिकै मिरुना होइन, अब राज भन्ने बित्तिकै सनिसा, सनिसा भन्ने बित्तिकै राज, त्यस्तो होला कि नहोला? काम अनुसार त्यो आउला कि नआउला?
त्यस्तो आउन सक्छ दाइ। यस्तो हुन्छ। अब मलाई लागे चाहिँ एउटा सिनेमा काम गरिसकेपछि त्यसमा गाना हुन्छ होइन, इमोसन सिनहरू हुन्छ, कति कुराहरू एकदम हार्ट टचिङ हुन्छ नि त, मनमा लाग्न सक्छ।
आहा आहा,
त्यो कारणले गर्दाखेरि यो चाहिँ जोडी हो है भन्ने लाइन बस्छ। पहिला पनि त भइरहेको, जस्तो श्रीकृष्ण दाईहरूको पालमा श्रीकृष्ण दाई, निरुता दिदी हुनुहुन्थ्यो होइन, पछि पल पूजा भए, यस्तै यस्तै गरेर अब अहिले हजुरले भने जस्तो दिव्या प्रदीप
पूजा पल त सनिसा र पलको जोडी पनि राम्रै भयो, झन्डै झन्डै बिहा गरे सनिसालाई त होइन
पनि भयो होइन। यसै मिडियाले
फेक म्यारेज।
मिडियाले।
अनि त्यस्तो हुँदाखेरि चाहिँ त्यो देखिँदाखेरि हुन सक्ने सम्भावना छ।
सम्भावना छ। हामी यसरी बुझौँ न, नरसिंह अवतारमा सनिसा र राजको जोडी राम्रो जोडी बाँधिदिएको छ
यसरी बुझौँ।
हजुर हो।
हजुर,
कन्टेन्टले होइन। ओके, सनिसा अब महानायकसँग काम गर्नुभयो, योभन्दा अगाडि विराज भट्टसँग काम गर्नुभयो, हामी विराज भट्टको काम कुरा भइसकेको छ पहिला, सबैले थाहा पाइसक्नु भएको छ। महानायकको कुरा गरौँ, राजेश हमाल, राजेश हमालसँग काम गर्दाका अनुभव कस्तो भयो त?
अब
स्क्रिन सेयर गर्ने मौका पाइयो कि पाइएन? सेम स्क्रिन पाइयो नि होइन, छ होइन?
पाइयो नि, अब त्यहाँ त ट्विस्टै ट्विस्ट छ, यति धेरै ट्विस्ट छ नि होइन। त्यो रमाइलो भयो जे होस्, अब एकदमै के भन्छ राजेश सर पनि एकदमै फ्रेन्डली, हँसाइराख्ने सबैलाई होइन, अनि सानो सानो कुरामा पनि जिस्किराख्ने, सबैलाई लाइक आफ्नो वरिपरि भएको मान्छेहरूलाई चाहिँ खुसी दिउँ भन्ने खालको मान्छे कि उहाँ पनि।
ओके,
अनि जस्तो मान्छे छ त्यस्तै नै बनिदिनुहुन्छ कि। अनि त्यही भएर जे भए पनि अब त्यत्रो सिनियर आर्टिस्ट कति धेरै मुभीहरू गरेर आउनुभएको, अनि सानैबाट उहाँलाई हेर्दै
स्क्रिनमा देखिरहेको राजेश हमाललाई प्रत्यक्ष उहाँसँग काम गर्दा साह्रो गाह्रो केही भयो त सनिसा?
छ भएन भएन एकदमै सजिलो हुनुहुन्थ्यो। अब नबुझेको कुराहरू बुझाउने होइन, अब मलाई मात्र नभएर अब अरू अरू टेक्निकल पार्ट यताउतामा पनि लाइक सजेस्ट गर्ने हुन्छ नि, अनि राम्रोसँग काम गर्ने खालको हुनुहुन्छ।
ओके राज, तपाईँलाई कस्तो लाग्यो? अब तपाईँले नि अब राजेशसँग धेरै अब फिल्ममा काम गर्नुभयो नि त होइन, यो फिल्ममा त धेरै नै होला तपाईँको सिन, कति सिन छ भन्ने कुरो पछि हेर होला होइन, कस्तो रह्यो राजेशसँग काम गर्दाको एक्सपिरियन्सहरू कस्तो रह्यो दाइसँग?
एकदम राम्रो अनि पोजिटिभ दाइ। कस्तो भयो भने अब म त धेरै सिनेमा हेर्ने पहिला पनि मन पराउने होइन, अब राजेश दाई, भुवन दाई, शिव दाई होइन, श्रीकृष्ण दाई, रमेश दाई लगायत त्यो सबै सिनियर आर्टिस्टहरू, हाम्रो विराज दाई, निखिल दाई, सबैजना हिरोहरू अब फिल्म हेर्न जाँदाखेरि चाहिँ म नर्मली सधैँ फिल्म हेर्थेँ।
आहा आहा आहा,
राजेश दाईको चाहिँ त्यो पहिला पोस्टरमा त्यो भइदिएन भने चाहिँ फिल्म हेर्न खल्लो खल्लो लाग्ने मान्छे भनेको त्यस्तो ठुलो फ्यान भनौँ न राजेश हमाल दाईको चाहिँ म पहिल्यैदेखि। अनि सुरुमा चाहिँ डर पनि लाग्यो, अब दाई पर्सनालिटी त्यस्तो हेभी छ नि त दाईको, आउँदाखेरि साउन्ड पनि त्यस्तै, अँ भाइ के छ दिने होइन। अनि पछि दाईसँग घुलमिल हुँदै जाँदाखेरि चाहिँ एकदमै सपोर्टिभ हुनुहुँदो रहेछ दाई, एकदमै धेरै।
ओके,
राजेश हमाल महानायक अथवा राजेश हमाल दाई, अब मैले त्यो भन्न सुहाउँछ सुहाउँदैन थाहा छैन, तर त्यसै हुनुभएको चाहिँ होइन होइन, दर्शकहरूले त्यत्तिकै मन पराउनु भएको पनि होइन, उहाँको हार्डवर्क पनि एकदमै धेरै।
होइन, आहा, ओके,
सेटमा जब आउनुहुन्छ डाइरेक्टर साहबले ओके कट नभएसम्म म जान्छु जाँदिनँ के कसो केही दाइले कहिल्यै क्वेसन गर्नु हुँदो रहेछ होइन। त्यही कुराहरू सिक्न पाइयो दाइसँग। जति ठुलो मान्छे जति महान भए पनि धरातलमा कसरी बस्ने भन्ने चाहिँ दाइबाट सिक्ने मौका पाएँ। त्यो चाहिँ मैले त्यो भएर म आफूलाई भाग्यमानी ठान्छु भन्छु नि दाइ बेला बेलामा।
ओके
त्यो कुरा
ओके, कस्तो भएको छ राजेश दाईको काम, कस्तो भएको छ? अब तपाईँले विगत फिल्म हेरिसक्नु भएको छ या पनि आफ्नो पार्ट हेर्नु भएको छ। सबभन्दा ठुलो कुरो अघि तपाईँले भन्नु जस्तो पोस्टरमा राजेश हमाल देखिएपछि अब फिल्म हेर्नु जानुपर्छ भन्ने हाम्रो मेन्टालिटी थियो। त्यही महानायकसँग तपाईँले पोस्टरमा आफ्नो फोटो सेयरिङ गराउने मौका पाउनु भएको छ होइन, कस्तो लाग्यो त्यो
सेयर गर्न पाइयो। त्यो एकदम अद्भुत कुरा हो दाइ, एकदमै एकदमै त्यो त्यसको वर्णनै गर्न सक्दिनँ म खासमा भन्ने हो भने होइन।
है?
त्यो कुराहरू म कहिलेकाहीँ मेरो मम्मी बुवासँग सेयर गर्छु। मेरो मम्मी बुवाहरूले पनि उहाँको फिल्महरू त हेर्नु भएको छ नि त, पहिला सिनेमा एकदमै धेरै हेर्नुहुन्थ्यो। त्यो भएर म सेयर गर्छु। मैले चाहिँ एकदमै मलाई खुसी लाग्छ यो विषयमा होइन, यस्तो भयो भने म प्रत्येक कुराहरू पठाउँछु, देखाउँछु, त्यो रमाइलो लाग्छ मलाई।
रमाइलो लाग्छ नि होइन? अब अहिले एक्सन मुभीको पनि ट्रेन्ड चलिरहेको छ राज होइन? अब बाह्र गाउँले एक किसिमको रिभोल्युसनै ल्याइदियो भन्दा हुन्छ। बाह्र गाउँको एउटा क्यारेक्टर यहीँ बसिरहेछ होइन? बाह्र गाउँले एक किसिमको युटर्न त भएको छ नि त एक्सन। अब अहिले पिताम्बरले पनि त्यसलाई कन्टिन्युटी दिइरहेको छ। राजेश दाई आउनुभयो, अब पालो नरसिंह अवतारको छ। निखिलजी एक्सन मुभी बनाउनको लागि उहाँ रेडी भएर बस्नुभएको छ, जेठको सेकेन्ड विकबाट फ्लोरमा जाँदै हुनुहुन्छ। अब नरसिंह अवतारले के गर्ला? यो कन्टिन्युटी बाह्र गाउँ पिताम्बरको कन्टिन्युटीलाई अझ माथि गर्दै जाला अथवा कन्टिन्युटी फेरि पनि एक्सन चाहिन्छ है भन्ने खालको इन्भाइरोमेन्ट क्रिएट गर्दै होला नरसिंह अवतारले?
होइन, पक्कै पनि दाइ, जस्तो के भन्छ यो एक्सन फिल्महरू आइराख्दाखेरि काहीँ न काहीँ दर्शकहरू फर्किरहेको पनि देख्छु मैले हेर्दाखेरि चाहिँ होइन। पहिला पनि त एक्सन फिल्म एकदमै धेरै चल्ने, पहिला एक्सनै त थियो होइन, जहिले पनि एक्सन फिल्म नै चल्थ्यो। र मैले जानकारी लिएअनुसार चाहिँ वर्ल्ड वाइड पनि अलिकति एक्सनले नै, एक्सन जनराले नै धानेको देखिन्छ।
एकदम एकदम
अहिले ट्रेन्ड ठ्याक्कै चेन्ज भएको छ। 8-10 वर्ष त एक्सन सिनेमै बनेन होइन।
बनेन।
कति हाम्रा एक्सन डाइरेक्टरहरूलाई कति चाहिँ फिल्म बनिँदै हुन्थ्यो भन्ने पनि थियो होइन। एक्सन फिल्म बन्दाखेरि चाहिँ दर्शकहरूले रुचाएको हिसाबले गर्दा, जस्तो बाह्र गाउँदेखि यहाँसम्म आइपुग्दाखेरि, पिताम्बरसम्म आइपुग्दाखेरि होइन, त्यो लहरमा एउटा इट्टा थप्ने काम चाहिँ नरसिंहले गर्छ, पक्कै पनि गर्छ। त्यो होस्टेमा हैँसे गर्ने ठाउँमा नरसिंह छ दाइ।
तपाईँ एक्सनमा रोज्नुको कारण चाहिँ के हो राज? अब तपाईँको रोल के छ म भन्न सक्दिनँ होइन, तर अहिले मैले एक्सन मुभी भन्दाखेरि तपाईँलाई एक्सनकै हिरोको रूपमा अहिले बाहिर हेर्दाखेरि त्यो देखिरहेछ। एक्सन रोल अथवा एक्सन मुभी रोज्नुको कारण चाहिँ के?
एक्सन मलाई सुट गर्छ जस्तो लाग्छ दाइ मलाई होइन। अब हजुरहरूको आँखाले के देख्छ त्यो पनि एउटा चाहिँ इम्पोर्टेन्ट कुरा हो होइन।
आहा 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 आहा
जुन मेरो एउटा एपिरेन्स आफूले फिल गर्ने लाग्छ त्यो चाहिँ मलाई सुट पनि गर्छ र मैले त्यसको ट्रेनिङहरू पनि लिएको छु एउटा। र एक्सन मात्रै होइन, एक्सन मात्रै हुँदैन सिनेमाभित्र होइन, इमोसनको कुराहरू हुन्छ, मनोरञ्जनसँग जोडिने हरेक कुराहरू हुन्छ।
आहा, धेरै हुन्छ नि। आहा,
एक्सन भनेर फाइटै खेल्ने मात्रै नै हुँदैन नि होइन, लभ गर्नु पनि एक्सनै हो होइन, त्यसलाई कसरी लिने भन्ने कुरा।
हो त। आहा,
तर एक्सन बेसको सिनेमा चाहिँ म मन पराउँछु।
मन पराउँछु, त्यही भएर नरसिंह अवतार जिन्दाबाद होइन?
जिन्दाबाद।
ओके, अब मैले सनिसालाई सोध्न चाहेँ, फिल्ममा जोडी बनाइदिएपछि बाहिर पनि जोडी बनाउन चलाउँछ कि? यो चाहिँ स्पेसली मिडियाको करामत हो होइन, नभए पनि जोडी बनाइदिने, दर्शकले जोडी नभए पनि जोडी बनाउने, दुईजनामा त्यो समस्या अहिले आएको छ कि छैन? रियल जोडी पनि बनाउन थाले कि थालेको छैन?
अनि त्यस्तो छैन है, त्यस्तो केही पनि छैन। अब त्यो त सँगै भइसकेपछि मान्छेहरूले अभियसली कुरा त गर्छन् नै, अपवाह फैलाउनु त मान्छेको त्यो नेचर नै हो नि त होइन। अनि सबैले चाहिँ अलिकति हाम्रो कस्तो अभिनय गरेको छ, कस्तो काम गरेको छ होइन, त्यसमा चाहिँ केन्द्रित हुनुपर्छ जस्तो लाग्छ मलाई, यो अरू अपवाह फैलाउनु भन्दा पनि।
ओके,
अनि अब त्यो त आइ नै हाल्छ। अब स्क्रिनमा अन स्क्रिनमा देखेको त्यो केमिस्ट्री, एकअर्काको त्यो फोटो पोस्टरहरू मन पराएर पनि बाहिर कुरा गर्नु पनि सक्नुहुन्छ होइन। तर अब what you see on screen stays on screen भनिन्छ नि।
तर फाइदा त भयो नि त होइन, एक किसिमको काम गर्दाखेरि पनि जोडी बनाइदियो भने फाइदा भयो, फिल्मलाई पनि सपोर्ट भयो भन्ने कुरा त पछिल्लो समयमा रिलिज भएका फिल्महरूले होइन, अनमोल र सुहानालाई जोडी बनाइदियो, रियल लाइफको जोडी झनै बनाइदियो हो होइन, फिल्म हिट भयो होइन, पल र पूजालाई पललाई अरूसँग जोडी बनाइदियो, फिल्म चलेकै हो होइन।
हजुर हजुर। हो, त्यो त अब दर्शक
योभन्दा अगाडि अब जस्तो केही समय पिताम्बरकै कुरा गरौँ होइन, हाम्रो प्रदीप र दिव्यालाई जोडी बनाएको छ, फिल्म चलिरहेको छ।
कि त
फाइदा हुन्छ नि त, राज र सनिसालाई जोडी बनाइदियो भने त फाइदा हुन्छ नि त, फेरि
होइन, त्यसरी केमिस्ट्री रुचाइदिएर बनाउँदा त केही फरक पर्दैन होइन।
फरक परेन।
अब त्यो भनेको त हामीलाई झन् गर्व फिल हुने कुरा हो, हाम्रो काम यस्तो मन पराइदिएर उहाँहरूलाई रियालिटी जस्तो लागेर कुरा गर्दा त्यो त राम्रो नै हो।
ओके
पहिल्यैबाट चल्दै आएको कुराहरू हो नि त यो त, यो कपाल केमिस्ट्री मन पराएर जोडी बाँध्ने कुरा त त्यस्तो, त्यही भएर त्यस्तो केही फरक
राज के भन्नुहोस् तपाईँ यो बारेमा?
यस्तै नै हो दाइ। अब रियल जोडी चाहिँ जति बनाइदिने हुन्छ, रियल जोडी चाहिँ मलाई लाग्छ भगवान्ले पठाउनु भएको छ,
हुन्छ।
पठाउनुपर्छ।
त्यस्तो लाग्छ।
अब भगवान्लाई यहाँ तपाईँले जोडिहाल्नुभयो होइन, भगवान्लाई नै म जोड्दै भन्छु होइन, सनिसा चाहिँ भगवान्ले पठाएको जोडी भयो जस्तो लाग्यो लाग्दैन? के हो ल भन्नुहोस्। अब भगवान्लाई जोडेपछि भन्नु पायो नि होइन, के हो त ल भन्नु।
पाइयो दाइ,
भगवान्ले सनिसालाई चाहिँ राजको जोडी बन भनेर चाहिँ सनिसालाई पठाइदिएको हो कि होइन त? त्यसो भए
त्यो त होइन होला दाइ।
होइन होला।
मुभीमा चाहिँ बन बन भनेर
मुभीमा त पक्कै हो, भगवान्ले
हो,
पठाइदिनु हो।
ठ्याक्कै जोडेर पठाइदिनु भएको छ होइन।
पठाइदिया हो होइन,
हो,
अब रियलमा चाहिँ त्यो भएको दिन मात्रै थाहा हुन्छ कि दाइ खासमा।
जे लेखेको छ त्यो त पछि नै थाहा हुने कुरा हो नि त।
मलाई चाहिँ लाग्छ जन्म मृत्यु बिहे भन्ने कुरा लेखेर आएको हुन्छ
हो,
लेखेर आएको हुन्छ, लेखेर आएको होइन,
मलाई लाग्ने।
जति नै अपवाह फैलाए पनि त्यो बदलिने कुरा चाहिँ होइन।
बदलिने कुरा चाहिँ होइन, जे हुनु भइ नै हाल्छ। यति हो, फिल्म रिलिज भएपछि त्यो केमिस्ट्री मन पराइदिनु भयो भने त्यो नै सबभन्दा ठुलो सफलता हो होइन त?
मन पराइदियो भयो भने त्यो चाहिँ राम्रो पोइन्ट हो, सफलता हो।
ओके, तपाईँको विचारमा नि सनिसा, नरसिंह अवतार के हो?
एउटा मसालेदार चलचित्र हो होइन, जहाँ अब एक्सनसँगै कति धेरै कुराहरू, इमोसनका कुराहरू, फिलिङ्स, फ्यामिली ड्रामा यताउता सबै कुराहरू, लभ स्टोरी हुन्छ नि, अब बदलाको भावहरू सबै मिक्स भएको एउटा चलचित्र हो।
मैले फिल्मलाई जोड्दैछु यहाँ। ओके, आहा, ओके,
अनि म त एकदमै खुसी छु अब यस्तो राम्रो टिमसँग, यस्तो राम्रो के भन्छ
परिवार जस्तो भएर हामीसँग काम
परिवार भएर काम गरिएको
काम गर्न
गऱ्यौँ।
छ,
पाएँ होइन। अनि कति कुराहरू नबुझेको कुराहरू, अब पहिला थाहा नभएको कुराहरू यो सेकेन्ड मुभीबाट थाहा भयो होइन, के गर्दा ठिक होला के गर्दा नहोला, अनि कति कुराहरू मैले सच्याउने मौका पनि पाएँ।
पाएँ हो नि।
अनि बिस्तारै यसरी नै लाइक आफूलाई इम्प्रुभ गर्दै जाने हो जस्तो लाग्छ होइन। जे होस् मेरो लागि त म त एकदमै आशावादी छु नरसिंह अवतारलाई लिएर।
हिजो मैले एउटा टाइटल हेरेको थिएँ, म टाइटल धेरै हेर्छु, भित्र चाहिँ हेर्दिनँ होइन। अहिले सनिसा भट्टराईलाई भ्याइ नभ्याइ छ फिल्मको भनेर टाइटल आएको थियो हो। अहिले एकपछि अर्को फिल्मको अफरहरू आइरहेको हो,
त्यस्तो त अब अफर त अब अभियसली आइ नै हाल्छ, तर अब त्यस्तो भ्याइ नभ्याइ त्यो भएको त राम्रो हो, तर जे होस् अब आइरहेको हजुर
आइरहेको छ। ओके, चाहिँ होइन, जे होस् राम्रै हो, तर अफर आइरहेको छ, यसरी बुझौँ न होइन। भ्याइ नभ्याइ भन्ने कुरा अब अलिलाई तिला अलिअलि पहाड त बनिहाल्छ नि, टाइटल त हो नि, तर अहिले काम आइरहेको छ होइन।
बनिहाल्छ, त्यही त कामहरू चाहिँ भइरहेछ।
राजु, मैले तपाईँलाई सेम क्वेसन सोधेँ, नरसिंह अवतारको कुरा गर्दैछौँ आज हामी, के हो त तपाईँको विचार? अघि अब सनिसाले मिक्स कुरा गर्नुभयो, तपाईँको विचारमा चाहिँ यसलाई त्यही कुरालाई होमा हो थप्नुहुन्छ अथवा एड गर्नुहुन्छ, के हो त नरसिंह अवतार
नरसिंह अवतारको बारेमा त मैले अघि नै भने होइन, त्यही नै हो।
भन्नुभयो?
अब अहिले त्यो सबै कुरालाई हटाएर हेर्दाखेरि चाहिँ एउटा पारिवारिक सिनेमा, जुन सिनेमाभित्र समसामयिक हाम्रो देशको राजनीतिको थोरै अंश, पीडा, दुःख वेदना परेका मान्छेहरूको भाव र कोही मान्छेलाई समाजलाई परेको असरले के कुरासम्म निम्तिन सक्छ भन्ने एउटा घटनामा आधारित रहेर एउटा मसालेदार धमाकेदार सब परिवार बसेर हेर्ने सिनेमा हो नरसिंह अवतार दाइ।
सिनेमा, ओके, ओके, नरसिंह अवतार होइन। ओके राजु, मलाई एउटा कुरो सोध्नु मन लाग्यो, के भन्दाखेरि राजेश दाई हुनुहुन्छ फिल्ममा र राजेश दाईका फ्यानले मात्रै फिल्ममा आउनुभयो भने पनि नरसिंह अवतारले करोडौँ व्यापार गर्छ, करोड व्यापार होइन करोडौँ व्यापार गर्छ होइन।
हजुर,
राजेश दाईको फ्यान त्यो किसिमको छ। राजेश दाईको बारेमा अलिकति नेगेटिभ मात्रै आयो भने त्यहाँ के हुन्छ, सोसल साइडमा के हुन्छ भन्ने कुरो हामी सबैलाई थाहा छ होइन।
थाहा छ
त्यो अवस्थामा राजेश दाईको फिल्म आउँदैछ, यसमा दुईवटा हुनसक्छ। एउटा, राजेश दाईको फिल्ममा ती दर्शकहरू आयो भने सकिगयो, सुपर डुपर बम्पर जे भने पनि हुन्छ होइन।
भयो
यदि दर्शकहरू आएनन् भने त तपाईँहरूको करियरमा पनि क्वेसन मार्क आउँछ, राजेश दाईको करियर पनि क्वेसन मार्क आउँछ, किनभने राजेश दाई 8 वर्षपछि स्क्रिनमा हामीले देख्दैछौँ राजेश दाईलाई होइन। के होला राज?
होइन। अब हामीले कर्म गर्ने हो दाइ होइन। दर्शकहरू हलसम्म ल्याउनको लागि हामीले एउटा स्ट्राटेजिकल्ली एउटा अपनाउने कुराहरू डिफ्रेन्ट रह्यो होइन।
ओके,
हलमा आउने नआउने चाहिँ हामीलाई खासै धेरै त्यति धेरै थाहा त हुँदैन।
थाहा हुँदैन। ओके,
तर राजेश दाईको जुन हिसाबको फ्यान फलोइङ छ, हजुरले भने जस्तो कसैले के हो भने त्यहाँ गालीको वर्षा हुन्छ है, सहनै सकिँदैन होइन। त्यो हिसाबले राजेश दाईलाई मात्रै हेर्न खोज्ने दशकौँ 10 वर्ष अलमोस्ट 8 वर्ष भयो होला दाइको कमब्याक भनौँ अथवा खोजेको स्क्रिनमा खोजेको 8 वर्ष भयो होला।
खोजेको राजेश हमाललाई स्क्रिनमा देख्न चाहेको 8 वर्ष भइसक्यो क्या। हो,
त्यो हिसाबले मलाई लाग्छ दर्शकहरू हलसम्म त अभियसली आउनुहुन्छ। फर्स्ट सेकेन्ड सो त अब टिकटै पाइँदैन होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
आउनुहुन्छ होइन?
अब त्यसभित्र पनि सबैजनाको काम हेरिसकेपछि त अझ प्लस हुने भयो। सबै जस्तो कलाकारहरू हुनुहुन्छ, जस्तो म भएँ, सनिसा, उषा दिदी होइन, सरोज दाई हुनुहुन्छ, निरशाह दाई हुनुहुन्छ, प्रशान्त दाई हुनुहुन्छ, हाम्रो नीति शाह छ, राजीव विक्रम शाह भन्ने एकजना कलाकार हुनुहुन्छ होइन, जस्तो रमेश चन्द सोडारी लगायत दिपा शाही, अब नाम बरु छुट्न सक्छ होइन, सानो सानो बच्चा
उषा, सरोज दाई हुनुहुँदो रहेछ होइन? नीति शाह छ, नीति, छुट्न सक्ला होइन? एउटा मल्टी स्टार मुभी भएको कारणले गर्दा सानो एकजना बच्ची पनि हुनुहुन्छ।
समाइरा थापा होइन, एभलिना खड्का, धेरै छन् हाम्रोमा आर्टिस्टहरू। सबैले उत्तिकै मेहनत र उत्तिकै काम गर्नुभएको छ। जस्तो हेर्दाखेरि त थाहा हुन्छ नि दाइ थोरै बहुत होइन,
यतिकै एज एन अडियन्स हेर्दा पनि सबैको काम कस्तो राम्रो लाग्ने कि।
राम्रो राम्रो छ क्या दाइ खासमा।
अनि अब कलाकार त अभियसली राजेश सरको क्रेजले यताउता त भइ नै हाल्छ होइन, त्यसको लागि त हामी एकदमै भाग्यशाली हो उहाँसँग स्क्रिन सेयर गर्न पाउँदा।
हो नि।
अनि प्लस कन्टेन्ट नै मलाई बलियो लाग्छ, अब आफ्नो फिल्म भएर भन्दा पनि अब मान्छेहरूले त हेर्ने कन्टेन्ट पनि त हो नि त एउटा, कतिको छुन सक्छ त्यो चलचित्रले आफूलाई।
जे होस्, हामी यसरी बुझाउन मल्टी स्टार मुभी हो, स्टारहरू छन्, त्यो आफ्नो ठाउँमा छ, तर
छन् ठाउँमा छ,
हामी
कन्टेन्ट चाहिँ बलियो छ।
बलियो छ, हो
बलियो छ र हामी राजेश हमाल दाइको पछि पछि नै छौँ जहिले पनि।
छौ हो।
मैले सेम क्वेसन सनिसालाई सोधेँ नि त त्यसो भए होइन, अघि सोधेको राजेश दाईको बोथ साइड हुनसक्छ, राजेश दाईको त्यो सबै दर्शकलाई मात्रै आइदिनु भयो भने मात्रै पनि पुग्यो, अरू कोही पनि चाहिएन। राजेश दाई भनेको त्यो स्टार हो नेपालको होइन, जहाँ राजेश हमालले चाहिँ उभिन्छ त्यहाँबाट पछाडि अरूको लाइन सुरु हुन्छ अहिलेको
त्यो त
हो
अवस्थामा होइन। यो अवस्थामा राजेश दाईको फिल्म आउँदैछ, के होला त अब?
त्यही नै अब अघि भनेको सेम कुरा।
सेम कुरा
राजेश सर स्क्रिनमा भएर त हामीलाई कति ठुलो हेल्प, हामी त एकदमै लक्की नै फिल गर्छौँ सबैजना नै होइन। त्यत्रो सिनियर आर्टिस्ट उहाँलाई त केही कुरामा हामीले कम्पेयर गर्नु पनि मिल्दैन, केही भन्नु पनि मिल्दैन। राजेश सर भएर नै हामी सबैजना हो। अनि तर अब त्यहाँ अरू कलाकारहरूले गर्ने कामले पनि सायद दर्शक श्रोताहरूलाई तान्न सक्छ जस्तो लाग्छ मलाई।
होइन, सबैको राम्रो काम भएको छ नि होइन।
अरू सबै टिम मिलेर नै राम्रो बन्ने हो नि त।
ओके, त्यही त होइन,
सो टिमवर्क राम्रो भइसकेपछि, राम्रो कन्टेन्ट भइसकेपछि चाहिँ
भनिन्छ नि एक थुकी सुकी सय थुकी नदी भन्छ नि त होइन, एउटा टिमले नै राम्रो हुने त हो नि
नदी
राम्रो गर्ने हो नि, त्यही त
होइन। यति हुँदाहुँदै पनि म राजलाई सोध्छु, अब राजेश दाईको ती फ्यानहरू, हामी मुनि गाली खान्छु कि राजेश दाईको कारणले गर्दा मैले गाली खाएको हुन्छ, सधैँभरि महानायक भन्न सकिँदैन नि त, भन्दा हुँदै अभिनेता राजेश हमाल यस्तो हुनुहुन्छ भने सुपरस्टार राजेश हमाल हुन्छ नि, अनि कमेन्ट आउँछ तैँले राजेश हमाललाई महानायक किन भनिनस्, अनि गाली आउँछ।
है।
म पनि गाली खाने कार्यक्रममा पर्छु।
हो
राजेश दाईको इन्टरभ्यू हुँदैन, अब राजेश दाईलाई चाहिँ सबै राजेश दाई पोजिटिभ भएर कुरा हुँदैन नि त, इन्टरभ्यू नेगेटिभ भएर नै आउने हो नि, अनि गाली आउँछ होइन।
हो हो नि,
राजेश दाईलाई माया गर्ने दर्शकहरू कति पर्सेन्ट दर्शकहरू चाहिँ नरसिंह अवतार हेर्न आउनुहुन्छ होला
अब दर्शकहरूको टाइम के हुन्छ त्यो बेलामा होइन।
त्यो बेलामा?
अब फ्यान भनेको चाहिँ अब फर्स्ट डे फर्स्ट सो नै भन्छन् खासमा होइन।
ओ ओ ओ
मेरो बुझाइमा आउनुहुन्छ होला, अब 100% नै भन्छु मैले चाहिँ भन्दाखेरि, किन राजेश दाईलाई सबैले मन पराउनुहुन्छ, सबैले माया गर्नुहुन्छ, देख्न चाहिरहेका छन् कि सबैजनाले हलमा, सिनेमा थिएटरमा।
है, आहा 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 आहा
त्यो भएर 100% नै आउनुहुन्छ र आउनुहोस् भनेर पनि म आह्वान गर्छु यहीँबाट पनि, किनभने
आह्वान गर्छु आफ्नो पक्षबाट।
आउन सक्ने जति चाहिँ आउनुहुन्छ अब, किनभने
आहा
हाम्रो सिनेमा इन्डस्ट्रीको धरोहर हो, खम्बा हो राजेश
हो नि
आहा आहा
दाई होइन। सबैले मन पराएर नै त महानायक हुनुभयो हो नि त। त्यो हिसाबले गर्दा सबैजना आउनुहुन्छ। समय कतिको शुक्रबार मिल्ला, कतिको शनिबार मिल्ला, कतिको आइतबार मिल्ला होइन, जहिले हुन्छ
जहिले हुन्छ राजेश हमालकै लागि भए पनि हेर्न आउनुहोस्, होइन भने कन्टेन्ट स्ट्रङ छ, हामी सबैको लागि हेर्न आउनुहोस् भन्ने जति पनि होइन,
आउनुहोस्, हामी सबैको लागि हेर्न आउनुहोस्।
त्यही नै हो। अब राजेश सरको फ्यान त देशको कुना काप्चामा जहाँ यो डिजिटल प्लेटफर्म सिनेघर केही पनि छैन त्यहाँसम्म पनि त हुनुहुन्छ नि त।
सबभन्दा राम्रो त्यो। आहा आहा छ छ।
सो एक्सपेक्टेसन चाहिँ राख्ने हो होइन, तर अब दर्शकको रुचि हेरेर हुन्छ त्यो कुराहरू चाहिँ।
ओके, दुईजनाको सेड्युल कति दिनको थियो? सँगै दिन सँगै कति काम गरियो मुभीमा?
फुल सिनेमाभरि नै हो दाइ सबैजना होइन,
सेड्युल काम चाहिँ सुटिङ कति दिन चाहिँ सँगै काम गरियो?
अलमोस्ट 35-40 दिन त भयो होला।
35-40 दिन होइन। अब 35-40 दिन सँगै काम गर्दा एक अर्कामा कति नजिक भइएछ, म के क्वेसन सोध्छु है त, हुन्छ?
ए हस्, हुन्छ
यो साथी मात्रै हो कि साथीभन्दा माथि हो कि यो नाता के साथी हो हुन्छ?
हुन्छ
हुन्छ दाइ,
हाम्रो केशरले केही क्वेसन बनाएको छ मेरो प्रड्युसर भाइले।
हस्,
यदि दुईजनाको 35-40 दिनमा अरू अरू कुरा पर्सनल कुरा होइन, करियरको कुरा हो, मिल्यो भने चाहिँ दुईजना साथी रहेछ भन्ने बुझ्छौँ, अनि भोलि साथीभन्दा माथि पनि हो भनेर सोधौँ होला होइन?
होइन, करियरको कुरा
ओके, म सबभन्दा पहिला सनिसालाई सोध्छु, सोधौँ राजको पहिलो म्युजिक भिडियो थाहा छ?
हुन्छ हुन्छ।
My God, मेसो मिलाएर होइन होला छ्या।
हो
मिस मिलाएर होइन दाइ,
होइन है?
मलाई उहाँको चाहिँ त्यो गीत चाहिँ मलाई मनपर्छ।
मैले नै बिर्सिसकेँ दाइ।
सकेन। ल अब तपाईँ आफै भन्नु नि त, ल तपाईँको पहिलो म्युजिक भिडियो कुन हो?
कुन हो त्यो
मेरो पहिलो म्युजिक भिडियो चाहिँ ठ्याक्कै मलाई नि याद छैन दाइ, धेरै अगाडि हो होइन।
थाहा हुन्छ त्यो त। ल
मलाई पछि याद भएको चाहिँ हाम्रो दाइ हुनुहुन्छ नि नवीन के भट्टराई दाइको गीत हो, त्यो हो खास।
ओके, त्यो चाहिँ पहिलो भयो होइन। अब तपाईँलाई सोध्नु पऱ्यो सेम क्वेसन, ल सनिसाको पहिलो म्युजिक भिडियो कुन होला भन्नुहोस्?
सनिसाको मायाले मायाले भन्ने हो होइन,
हो होइन?
खै अब मलाई के थाहा होइन हजुरलाई।
अब उहाँले एन्सर मायाले मायाले
मायाले मायाले होइन होइन होइन,
तिमीलाई हेर्ने बानी पऱ्यो कि के हो जस्तो लाग्यो।
होइन, दुईजना
ए हो र माया
ए हो र माया, अस्ति भर्खर कुरा थियो, माया त आयो नि दाइ,
होइन, कहाँ त्यस्तो त कहाँ भयो त, माया त माया, त्यहाँ त माया हो भन्ने पऱ्यो भने मिलिहाल्यो होइन। दुईजना एकअर्कामा नजिक छैन भन्ने कुरो पहिलो प्रमाण होइन। अब दोस्रो प्रमाण सनिसालाई सोधेँ, राजको मनपर्ने अभिनेता र अभिनेत्री को को हुनुहुन्छ?
लौजा।
35-40 दिनको काम भएन है यो सेटमा होइन?
कहिले कुरै भएन नि दाइ।
उहाँलाई मनपर्ने अभिनेत्री चाहिँ जलसा हो। उहाँले कुरा चाहिँ उहाँको एक्सप्रेसन चाहिँ मनपर्छ उहाँलाई।
जलसा, ओके। अभिनेता अभिनेता, आहा आहा,
अभिनेता त अभियसली अब त्यसरी पोस्टर हेर्ने भएपछि त राजेश हमाल नै हुनुहुन्छ फर्स्टमा
ओके,
वाह
त।
मिल्यो मिल्यो।
मिल्यो दाइ, मिल्यो मिल्यो।
ल सनिसाले अलिकति याद गरे आज कागे हानेको भनौँ न। ओके, अब मैले राजलाई सोधेँ, सनिसा कुन कलाकारबाट इन्सपायर भएर चाहिँ कलाकारितामा लाग्नु भएको जस्तो लाग्छ?
कलाकारको इन्सपायर भन्दा नि ऊ चाहिँ अब नर्मल्ली अब आउँछु भन्ने त उसलाई थाहा थिएन भन्ने जस्तो गफ पर्छ होइन।
थाहा थिएन। आहा आहा,
काम गर्दै जाँदाखेरि ऊ सफल भइहाल्यो फर्स्टमा। उसलाई पनि एकदमै मनपर्ने कलाकार चाहिँ अब उसलाई त्यो मामलामा इन्सपायर भयो नि भन्दा पनि त्यो जलसा नै हो जस्तो लाग्छ मलाई। हाम्रो देच्यु आदरणीय, म एकदम मन पराउँछु उहाँलाई
हो, मिल्यो।
म उहाँलाई चाहिँ मैले उहाँको त्यो एक्सप्रेसन चाहिँ म फलो गर्न खोज्छु कि
कुरा गर्दाखेरि।
ओके, भनेपछि एउटा कुरो मिल्यो
प्रायः पछिल्लो समयमा अझ
मिल्यो
होइन,
मिल्यो हो,
बराबर।
बराबर भयो।
त्यही नै हो
अब मैले चाहिँ अब सनिसालाई सोध्नुपर्छ, दुईजना मोबाइलमा फोन त गफै दिइरहेको हुन्छ नि होइन, गफ गरिरहेको हुन्छ नि होइन, कामको विषयमा गरिरहेको हुन्छ नि होइन, जे होस् एकअर्कासँग मोबाइलमा पनि सेयर छ नि त होइन।
कामको विषयमा। हजुर अभियसली को आर्टिस्टसँग त
राजको लास्टको दुईवटा मोबाइल नम्बर भन्नु त।
ल अब यो त कसरी थाहा हुन्छ।
लास्टको दुईवटा नम्बर, म तपाईँलाई सबै भन्ने भनेको छैन, लास्टको दुईवटा नम्बर
52
होइन।
होइन
भनेपछि हामीलाई मोबाइलले कति बिगारेको छ भन्ने प्रमाण हो होइन।
अनि दाइ हेर्नु हो नि, अहिले त नाम सेभ गरेँ सक्यो, कन्ठै हुँदैन।
ओके, नाम सेभ गर्यो सक्यो होइन।
हो, थाहै हुँदैन नि त।
बिहान सनिसाले मलाई फोन गरेको अर्को नम्बर गर्यो, को को अर्को नम्बर थियो होइन। सेम क्वेसन ल भन्नु त, सनिसाको मोबाइलको लास्ट दुईवटा नम्बर,
लास्टको त 8 हो कि जस्तो लाग्छ मलाई।
दुईवटा भन्नुभयो, एक भन्नु भनेर कहाँ भयो त, दुईवटा लास्ट र सेकेन्ड लास्ट भन्नु पऱ्यो।
एउटा 8 चाहिँ छ, अर्को थाहा भएन। 7
भन, एट चाहिँ भएन,
8 चाहिँ हो, 6 8
50% मात्रै मिल्यो दाइ,
मिलेछ, आधा मिल्यो।
50% भन्नु मिल्यो होइन, दुईवटामा दुईवटा भन्नु भनेको त सिद्धि हो नि होइन।
8 चाहिँ मिल्यो,
सिद्धिहाल्यो।
8 मिल्यो,
हामीलाई यसको प्रमाण के भन्दाखेरि हामी दुईजनालाई
8 5 हो, 5 हो,
6 8
6 8
हामीलाई मोबाइलले बिगारेको छ, कन्ठ गराएको छैन होइन।
बिगाऱ्यो दाइ।
ओके,
ए 5 8 5 8 भयो, 5 8 हो हो हो, मिल्यो मिल्यो।
मिल्या रहेछ नि दाइ,
म त
मिल्यो मिल्यो,
दोस्रो त मिलाएँ मिलाएँ।
हो
दोस्रो मिलेछ होइन। अब अर्को प्रमाण के भने आफ्नो नम्बर आफै थाहा नपाउने होइन।
होइन, मेरो दुईवटा नम्बर छ सर, उहाँले अर्कोको मिलाउनु भयो रहेछ, म चाहिँ कन्फ्युज भएँ।
त्यही त, अनि जे भए पनि मिलाउनु भयो होइन। अनि अहिले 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 अलिकति मिलेन भन्दा आउँदै पछि हो भनेपछि त आफ्नो नम्बर आफैलाई थाहा छैन होइन। दर्शकले याद गर्नुपर्छ, सनिसा भट्टराई जसलाई आफ्नो मोबाइल नम्बर थाहा छैन।
याद गर्नुपर्छ, थाहै छैन।
ओके, अब म सनिसालाई सोध्छु होइन, राजले पहिलोचोटि को चाहिँ फिमेल आर्टिस्टसँग काम गर्नुभएको थियो?
पहिलोचोटि
गेस मात्रै हाल्नु पऱ्यो होला, पनि थाहा भएन है, थाहा नहोला,
त्यो त मलाई थाहै छैन, थाहा छैन मलाई।
थाहा भएन भन्नुहोस् तपाईँ आफै।
मैले पहिला अब केकी अधिकारी, प्रियङ्का कार्की गरेको थिएँ लालटिन भन्ने सिनेमामा।
ओके ओके, अब मैले राजलाई सोधेँ, सनिसाले एग्रिमेन्ट गरेको पहिलो मुभी चाहिँ कुन हो?
एग्रिमेन्ट गरेको बाह्र गाउँ नै हो नि होइन?
हामीलाई थाहा छैन, अब तपाईँले हो भन्नुहोस् न, म उसलाई क्रस चेक गरिहाल्छु नि।
एग्रिमेन्ट बाह्र गाउँ हो दाइ।
बाह्र गाउँ।
एग्रिमेन्ट त बाह्र गाउँ नै हो, कुरा चाहिँ भयो एकदमै नजिकवाला, तर एग्रिमेन्ट साइन चाहिँ मैले बाह्र गाउँ नै गरिसकेको थिएँ।
बाह्र गाउँ राजले मिल्यो होइन?
ठिक छ।
मिल्यो, ताली बजाउनु न, मैले यस्तो मिलाइरहेको छु।
ओके, अब मिल्यो। अहिलेसम्म राजले जितिरहेछ है, जितिरहेछ, तर प्राउड फिल गर्ने जिताइ चाहिँ भएन क्या, भाग्य जिताइ भयो कि।
त्यो झटाएर हानेर
बाह्र गाउँ त पुरै कन्फिडेन्ट हो नि दाइ।
मिल्यो मिल्यो, यो त मिल्यो होइन। अब सनिसालाई मेरो अन्तिम क्वेसन, राजको पहिलो फिल्म
लालटेन नै हो।
सकिगयो।
सकिगयो।
यो पनि चित्त बुझ्दो एन्सर होइन है। लालटिनमा काम गरेको थियो भन्ने बित्तिकै लालटिनमा आयो।
त्यो त मेरो स्मार्ट हुन्छु नि त म त्यो।
बठ्याइ हो, स्मार्ट भन्दा पनि बठ्याइ होइन। अब मैले राजलाई सोधेँ, सनिसाले म्युजिक भिडियोमा पहिलोचोटि कुन मेल आर्टिस्टसँग काम गर्नुभएको थियो?
ठ्याक्कै नाम याद भएन मलाई, जस इमेज याद भयो मलाई होइन।
इमेज याद भयो, नाम याद भएन।
ए हो र माया होइन,
ए हो र माया, मलाई थाहा भइसक्यो।
होइन मलाई नाम चाहिँ याद भएन ठ्याक्कै।
ए हो र माया भन्ने बित्तिकै हिमाल सागरको मोडल एउटै हुन्छ प्रायः।
हिमाल सागरे, त्यो ज्याक्सन भएको विमल अधिकारी।
विमल दाई, विमल दाई, विमल अधिकारी।
ओके, अब दुईजनाले एकअर्काको क्वेसन दिँदा एन्सर दिँदा नि हामी कति नजिक रहेछौँ भन्ने फिल भयो भनेर राजलाई सोधेँ, दुईजना कति नजिक रहेछ भन्ने फिल भयो?
ठिक ठिकै मात्रै थाहा भएन नि त धेरै कुरा।
सनिसालाई सोधेँ,
हो नि, अब त्यस्तो धेरै त थाहा नरहेछ भयो। फेरि कति अरू कुराहरू चाहिँ थाहा हुनसक्छ। अब यो चाहिँ फेरि अब अलिकति बाहिर अलि अर्कै अर्कै डिफ्रेन्ट डिफ्रेन्ट भयो।
थाहा भयो होइन? मैले करियरको कुरा त सोधिनँ।
हो,
सनिसाको परिवार कतिजना मेम्बर छ, राजको परिवार कतिजना मेम्बर छ, राजले कुन स्कुलबाट एससी।
मैले चाहिँ के सोचेँ भन्दा हजुरले फेभरेट खाना यताउता सोध्नुहुन्छ होला, सुटमा भइरहेको बेला थाहा हुन्छ नि त, त्यस्तो चाहिँ मोबाइलको नम्बर त्यो त यादै हुँदैन।
तर सबभन्दा सजिलो मोबाइल नम्बर है, किनभने हामी
नम्बरै हुँदैन।
हो,
प्रायः कुरा फेरि तपाईँले मलाई सोध्नु भन्नु सक्दिनँ,
आजभोलि चाहिँ सेभ गरिन्छ अनि
सेभ गरिन्छ नि त होइन।
थाहा नै हुँदैन कि।
नाममा उयो सकिहाल्यो कुरा।
ओके, यो जस्ट रमाइलोको लागि मात्र
हजुर,
मजा आयो तर।
थियो होइन। दर्शकहरू नि नरसिंह अवतार के सोचेर हेर्न जाने होइन, जब दर्शकले नरसिंह अवतार हेर्न हुन्छ के पाउनुहुन्छ जस्तो लाग्छ? राज, म तपाईँलाई सोधेँ।
एकदमै गुड मेसेज पाउनुहुन्छ सुरुमा, मनोरञ्जनको साथसाथमा एकदमै सोसियल मेसेज एकदमै राम्रो पाउनुहुन्छ।
ओके, आहा, पाउनुहुन्छ। ओके,
यति नै भन्छु अहिले चाहिँ म।
के मेसेज पाउनुहुन्छ, के गर्नु पर्यो? जेठ 9 गते हेर्न जानु पर्यो होइन।
जेठ 9 गते हलमा हेर्न जानु पर्यो।
ओके, अब मैले तपाईँलाई सेम क्वेसन सोद्धा त्यही नै क्वेसन आइहाल्छ होइन, किन यो फुटेज खराब गर्नु होइन।
हो,
खरा गर्नु।
कस्तो प्रकारको अपेक्षा गर्नु भएको छ तपाईँले सनिसा नरसिंह अवतारबाट?
म त एकदमै धेरै पोजिटिभ रेस्पोन्स होइन, अनि जति पनि मलाई मात्र नभएर चलचित्रमा जतिजना कलाकारहरूले काम गर्नु भएको छ उहाँहरू सबैको काम रुचाइदिनु हुनेछ भन्ने पनि लागेको छ मलाई, किनभने सबैलाई त्यो सबै कुराहरू सुट गरिरहेछ कि त्यहाँ।
ओके,
अनि अब आफ्नो चलचित्र अभियसली मलाई त मनै पर्छ, मलाई त धेरै मनपर्छ, त्यो आफ्नो सन्तान जस्तै हो नि त। सो एकदमै धेरै आशावादी पनि छु।
हामी क्यारेक्टरको बारेमा नखोलौँ, सम्बन्धको बारेमा म खोल्छु ल। क्यारेक्टर मलाई थाहा छ होइन, सनिसालाई सोध्छु होइन। हाम्रो मिस नेपाल उषा खड्की जो आमाको प्रेजेन्टर हुनुहुन्छ होइन, त्यो बेला मैले तपाईँको क्यारेक्टर के छ फिल्ममा थाहा पाएको होइन। उषासँग काम गर्दा कस्तो रह्यो? किन उषा मेरो साथी हो, मैले क्वेसन सोध्नुपर्छ होइन, मेरो सहकर्मी हो, कस्तो रह्यो उषासँग काम गर्दा?
एकदमै मजा आयो। उषा म्याम त कस्तो लाइक हुन्छ नि, के भनौँ अब त्यो जति बयान गरे पनि सकिँदैन कि, एकदमै फ्रेन्डली हुनुहुन्छ, स्विट हुनुहुन्छ, अनि कस्तो माया गर्ने कि आफ्नो को आर्टिस्टहरूलाई चाहिँ एकदमै धेरै माया गर्ने, इज्जत गर्ने होइन, अनि सेम नबुझेको कुराहरू सिकाउने। अब उहाँको पनि त फर्स्ट मुभी हो नि त जे भए पनि, अनि यसो कति कुराहरू साटासाट गर्दै गर्नुपर्ने थियो होइन, एकदमै रमाइलो भयो, फन थियो।
हो नि,
अनि जस्तो म छु त्यस्तैवाला पाइरहेको थिएँ कि मैले, त्यो एज पनि त्यो त्यस्तो धेरै ग्याप जस्तो पनि फिल भइरहेको थिएन, जता पनि भिज्न सक्ने खालको कि मान्छे, रमाइलो खालको, अनि स्विट हुनुहुन्छ एकदमै धेरै।
आमा प्रोग्राममा कुरा भएको आधारमा भन्छु होइन, उषा र सनिसाको रिलेसन फिल्ममा के थियो, के गर्नुपर्छ? जेठ 9 गते जानुपर्छ होइन।
जानुपर्छ। कस्तो डराउनु दिएर।
राज, म तपाईँलाई सोधेँ होइन, मैले गीतको आधारमा मात्र भन्दैछु।
हजुर दाइ,
राजेश दाईसँग काम गर्नुभयो, सिनियर दाई, सरोज दाईसँग काम गर्नुभयो। अब तपाईँ भोलिको दिनमा राजेश हमाल बन्न सक्नुहुन्छ, सरोज खनाल बन्न सक्नुहुन्छ। सरोज दाई राजेश दाईसँग काम गर्दा कस्तो रह्यो?
त्यो त त्यो एउटै कुरा हो दाइ, खासमा एकदमै एकदमै राम्रो एक्सपिरियन्स रह्यो उहाँहरूसँग होइन। एउटा सिनियरहरूसँग काम गर्दाखेरि चाहिँ धेरै सिक्ने मौका पाइँदो रहेछ कि। मेन कुरो चाहिँ जब उहाँहरू एकदम कम्फर्टेबल हुनुहुन्छ भने चाहिँ, नत्र नबोल्ने, त्यति राम्रो रेस्पोन्स नगर्ने भए त पाइएन, गाह्रो भयो।
गाह्रो हुन्थ्यो।
तर हरेक सर्टमा उहाँहरूले चाहिँ हेर्नु पनि हुन्थ्यो सँगै बसेर। अनि जस्तो डाइरेक्टर साहबले कट भनेपछि हामी आज बस्छौँ नि त चेयरमा, यो भयो यस्तो भयो। सरोज दाई, राजेश दाईले पनि, इभन राजेश दाई चाहिँ कहिलेकाहीँ होइन, राजेश दाई त प्रायः छुट्टै बस्नुहुन्छ होइन, दाई सरोज दाईसँग चाहिँ सँगै बस्दाखेरि प्रत्येकचोटि दाईले भन्नुहुन्थ्यो यो गर्दा बेस्ट हुन्छ, यो प्रोफाइल यो गर्दा यस्तो गर्दा भनेपछि एकदमै धेरै नै त्यो सिक्न गइन्छ नि हामी थिएटरहरूतिर कता सिक्न जाँदाखेरि जसरी हामी सिकिन्छ नि त्यो चाहिँ प्र्याक्टिकली सिक्न पाइयो कि धेरै बेनिफिट फाइदा भयो।
ओके, धेरै फाइदा भयो होइन। जसरी मैले तपाईँलाई राजेश दाई सरोज दाईको बारेमा सोधेँ नि, राजेश दाई र सरोज दाईलाई बोलाएर तपाईँहरूको बारेमा पनि सोध्छु, हेर्नु होला है त।
हस् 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 हस्।
ओके, अब हामी अर्को एउटा गेम खेलौँ ल। यहाँ चाहिँ फोटो आउँछ, यहाँ फोटो दुईवटा फोटो, त्यो दुईवटा फोटोबाट कुनै मान्छेको नाम अथवा ठाउँको नाम बन्छ, सल्लाह गर्नु पाइन्छ है त। दुईजना सल्लाह गर्नु पाइन्छ,
ठाउँको नाम भन्ने
मान्छेको ठाउँको जुन पनि
ठाउँको नाम अथवा मान्छेको नाम भन्छ
ए
भन्न सक्छ।
है त। एक मिनटको समय हुन्छ, हेर्नुहोस् त। अब यो कुनै एउटा ठाउँको नाम भन्छ, यो Ring road, sure हो?
Ring road.
रिङ रोड त होइन,
रिङ रोड त हो नि।
होइन भने अर्को के भन्नु न, सनिसाले रिङ रोड भन्नुभयो होइन, 36 सेकेन्ड बाँकी छ, होइन अर्को के भन्न सक्नुहुन्छ?
त्यही नै हो।
ठाउँ नै थाहा भएन दाइ मलाई।
थाहा भएन होइन, थाहा छैन भने सनिसाको हो भन्ने हुन्छ।
सनिसाकै हो त्यसो भए।
हो, रिङ रोड नै हो, एकदमै सही जवाब सनिसाको। सेकेन्ड क्वेसन, फेरि पनि ठाउँको नाम भन्छ। म राजलाई सोध्छु ल पहिला, अनि सल्लाह गर्नु ल।
रानी पोखरी
रानी पोखरी, स्योर हो?
स्योर हो दाइ,
पोखरी त पोखरी ठिक छ, रानी चाहिँ अलि भएन ल।
रानी भएन,
तपाईँले त्यहाँ रानी हार भनेर भन्नुभयो, त्यसलाई नो भन्नु मिल्दैन होइन, तर अझ त्योभन्दा बेटर बन्न सक्छ।
रानी पोखरी नै होला भन त,
रानी पोखरी, ल रानी पोखरीलाई पनि मैले माने। सनिसा यसलाई के एड गर्नु?
गहना पोखरी।
गहना पोखरी, गहना पोखरी अलिक बेटर होला। रानी पोखरीलाई पनि नो भन्नु मिल्दैन, यसलाई रानी हारै
गहना पोखरी होला।
तपाईँले रानी हार भनेर होला।
भन्छु म। रानी हार भनेर हो, त्यसलाई पनि मान्न सकिन्छ, तर बेटर गहना पोखरी भयो होइन। ओके, दुईजना मिलेको छ यसमा पनि। अब अर्को क्वेसन यहाँको लागि फेरि ठाउँ नाम भन्छ।
ठाउँको नाम काली माता, कालीमाटी नै भनौँ।
कालीमाटी। कालीमाटी।
सनिसा फरवर्ड रहेछ यस्तोमा चाहिँ होइन, कालीमाटी हो त राज?
हो दाइ हो।
एकदम सही जवाफ। कुनै व्यक्तिको नाम भन्छ,
अब भगवान्को फोटो छ, फुटबल छ दाइ।
त्यही त झन् सजिलो छ त, एकातिर फुटबल छ, एकातिर भगवान्को फोटो छ।
रोनाल्डो रे।
Sanisha, Sanisha eye to eye contact
के भन्छ अरे मान्छेको नाम?
मेल नेम भन्छ ल,
नाम त राम भइहाल्यो नि,
बलराम।
बल।
बलराम भन्छ अरे।
बलराम, बलराम।
राज हेरेको हेरेको भयो। ल एकदम सही जवाब, मान्छेको नाम भन्छ बलराम, एकदम सही जवाब।
म त ठाउँ सोचिरहेको कि।
अन्तिम क्वेसन, बल्ल थाहा भयो होइन, बल्ल थाहा भयो।
बल्ल यो प्रोग्राम सकिने बेला यसको थाहा हुँदै आयो दाइ।
अब अर्को बेला हाम्रो भेट हुँदाखेरि
अर्को बेला थाहा हुन्छ।
यो चाहिँ के हो, मान्छेको नाम हो?
सजिलो हुने भयो। मान्छेको नाम भन्छ। एकछिन एकछिन एकछिन, सनिसालाई अब ब्यान गर्नुपर्ने अवस्था आयो देखेँ मैले यसो हेर्दा। Raj guess,
छ्या, कस्तो easy.
male name, male name.
Male name रोज,
अह रो,
यस भगवान्को के अरे सूर्य हो
होइन, सूर्य हो।
सूर्य हो,
खोइ के भन्ने यार,
रो के भन्ला?
रो अनि रो
सूर्यलाई के भन्छ? घामलाई।
सूर्यलाई घामलाई के भन्छ,
के भन्छ?
घामलाई घाम भन्छ नि,
अलिकति डिफ्रेन्ट गरेर सोच्नु न।
सूर्यलाई
लौ, तपाईँ एउटैमा मात्रै केन्द्रित हुनुभयो कि है?
रोज होइन, तिमी भन्थ्यौ नि त।
ओके,
रोशन सन हो नि त त्यो त, होइन?
ए
होइन हो,
एकदम सही जवाब रोशन। कस्तो लाग्यो सेगमेन्ट?
कस्तो फन।
राम्रो लाग्यो दाइ।
एकअर्कामा डिपेन्ड भएको राम्रै हुँदो रहेछ होइन। अघि एकअर्कालाई थाहा भएन एउटा चाहिँ म्यासेज आयो, अहिले एकअर्कामा डिपेन्ड भयो भने सक्सेस हुँदो रहेछ भन्ने कुरो पनि हुन्छ होइन, साथ हुँदा हुने
साथ हुँदा हुने रहेछ ल।
हो,
रहेछ होइन। अहिले हामी रिलकै साथको कुरा गरौँ न, रिलको साथ हुँदा राम्रै हुने रहेछ होइन। ओके, अब अन्तिम सेगमेन्ट, मसँग केही फोटोहरू छन्। सनिसालाई हामीले प्रश्न सोद्धा राजले क्लु दिने, राजलाई हामीले प्रश्न सोद्धा सनिसाले क्लु दिने। हस्, पहिला हामी राजलाई सोधौँ। ओके, राजलाई मैले सोधेँ, अब यसरी लिनुहोस् त, तपाईँ लिनुहोस्।
ओके दाजु,
उल्टै पारेर लिनु।
मैले लिनु पर्यो यसरी।
अब तपाईँले क्यामेरा देखाउनु त। ओके, अब सनिसालाई देखाउनु, सनिसाले क्लु दिनुहुन्छ। अब तपाईँको मुभीका कलाकारमा एक हुनुहुन्छ अरे, अब सनिसालाई मैले रोक्नु पर्यो।
कलाकार हुनु अरे।
सनिसा तुम बढी बोल रही हो भनेर यहाँ मेल
मेल कि फिमेल?
मेल हुनुहुन्छ उहाँ।
राजेश हमाल दाइ।
हो, सही जवाब।
राइट, करेक्ट।
सनिसाले तपाईँलाई बचाउने प्रयास गर्दै हुनुहुन्छ है, विचार गर्नुहोस्। अब सनिसाको पालो। राजा
नेपालको चर्चित अभिनेत्री, निर्माता पनि,
My God, को छ यार त्यस्तो प्रड्युसर भएको एक्ट्रेस त मैले चिन्नुपर्ने हो।
एक्ट्रेस।
मलाई एउटा कुरा म एड गर्छु ल।
पहिलाको कि अहिलेको?
ल
ठ्याक्कै अहिले सनिसाले जुन कलरको ड्रेस लगाइरहेको थियो त्यहाँ त्यस्तै छ है यार, कलर अलिअलि
त्यस्तै छ,
अहिलेको जेनेरेसनको हो कि अलिकति पुरानो कलाकार?
अहिले के भनौँ न
अहिलेकै जेनेरेसन हो। अब अहिले चाहिँ फेरि अर्को सिनेमा बनाउँछु भन्दै हुनुहुन्छ उहाँले।
मलाई त यस्तो चाहिँ आउँदैन कि। पूजा शर्मा हो?
आउँदैन। ओके, मलाई यस्तो चाहिँ आउँदैन पूजा शर्माले फेरि एन्सर दिइहाल्यो।
होइन, अब
हो
एकदम
अहिलेकै जेनेरेसनको अनि प्रड्युसर भनेपछि त अब पूजा शर्मा।
हेर न
एकदम सही जवाब दिनुभएको छ।
दामी रह्यो।
अब हामी राधा सोध्छौँ, क्यामेरा देखाउँदा त्यो त्यसरी हो, सनिसालाई देखाउँछ।
अब यसरी दाइ ल
हाम्रो टिमकै, हाम्रो चलचित्रकै टिममा जो हुन् भएर काम गर्नुभएको छ
हुनुहुन्छ
हाँस्दाखेरि त आफै जस्तो लाग्यो।
अलिकति होइन, तर उहाँ अब कसरी भनौँ, स्क्रिनमा हुनुहुन्न, ब्याक स्क्रिन, अफ स्क्रिनमा हुनुहुन्छ उहाँ।
हाँस, उहाँको हाँसो पनि चर्चा छ। स्क्रिनभन्दा बाहिर हुनुहुन्छ।
डाइरेक्टर साहब
राइट छ। अरू
अरू क्लु दिउँ न,
डिरेक्टर।
अब हामी भन्छ नि उहाँको कारणले गर्दा अहिले मैले क्लु दिएँ, अहिले चर्चामा छौँ।
हामी चर्चामा छौँ
ल,
उहाँको
अहिले, हिजो आज
उहाँको
कारणले गर्दा
गर्दा अहिले चाहिँ हामी अहिले हामी टक्क चर्चा भइरहेछ जो हाम्रो अहिले भर्खर हालसाल अहिले हामी हिजो आजकै कुरा गर्दा अहिले चाहिँ हामी
कारणले गर्दा, उहाँको मेहनतले गर्दा अहिले नरसिंह अवतारले ब्रान्डिङ गरिरहेछ। ल,
एक्टर एक्ट्रेस
होइन मेल हो।
मेल हुनुहुने उहाँ
मेल हुनुहुन्छ,
सिनियर हुनुहुन्छ।
सिनियर त राजेश हमाल दाइ नै हो।
मैले अफ स्क्रिन भनिरहेको छु,
हेर्नुहोस् त एकचोटि देखाइदिनु न, एकचोटि मलाई देखाइदिनु।
ए अफ स्क्रिन म एकचोटि ल मै हेरौँ।
ल हेर्नुहोस्, तपाईँले हेर्नुहोस्,
सम्बोधित सर।
सम्मजित दाइ आहा
हामीले कति सजिलो दिएको थियौँ होइन।
होइन अफ स्क्रिनमा सही हो कुरा त।
अनि समुचित दाईको कारणले गर्दा अहिले ट्रेन्डिङमा छ हामी गीत, हामी सनिसालाई सोध्छौँ।
अँ अँ ए सनी
आफैले नचिन्नु होला को
तपाईँ चिन्नु है?
चिन्छु।
ओके, अब क्लु दिनुहोस्।
अब हजुरले त यस्तो बल्ल बल्ल चिन्नुभयो क्या है?
होइन राम्रोसँग चिन्छु नि, नेपालको टप सिङ्गर भन्दा नि हुन्छ अहिलेलाई होइन।
हो ल हो।
मलाई पनि मनपर्छ उहाँको गीतहरू।
आहा आहा
फिमेल सिङ्गर, अहिलेको एकदम चर्चित सिङ्गर,
आहा,
रचना रिमाल,
लगभग छेउछाउ साथीभाइ उस्तै उस्तै
एलिना चौहान,
झन्डै झन्डै फेरि
झन्डै झन्डै अब झन्डै झन्डै
समीक्षा अधिकारी।
बल्ल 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 यसो के
बल्ल
होइन, अहिले हामी रचना सँग काम
भन्छ हामी बच्चामा यसरी जित्दा के भन्थ्यो थाहा छ? रोएरै जित्यो
होइन, रचना बहिनीसँग काम गरिरहेको छौँ नि त, अनि त्यही भएर मलाई झ्याप्प रचनाको छैन
हो त। आहा, अनि मैले सबै तपाईँको टिमको मात्रै राख्यो भने त फेरि बर्बाद भएन, चिनिहाल्नुहुन्छ नि।
हो।
झन् तपाईँले दिने कुरो हामीसँगै काम गर्नुहुन्छ। ल
ल थोरै यसरी हेर्नु पाइन्छ।
एकदमै ट्यालेन्टेड डिरेक्टर हुनुहुन्छ उहाँ, फिमेल डिरेक्टर, मुभी बनाउनुहुन्छ प्लस अभिनय पनि गर्नुहुन्छ आफूले।
ओके,
फिमेल डिरेक्टर नयाँ पुरानो
हजुर ठिकैको, अब जसो पुरानै हो तर continuity दिइराख्नु भएको छ, एकदमै ब्रान्डेड मुभीको डिरेक्टर आया
पुरानै भनौँ न अब त, one of the branded director
अहिले हालसालै फिल्म आइरहेछ,
आएको थियो।
आइसक्यो, अब आउँछ नि होइन, उहाँले कन्टिन्यू गरेर आइरहेको छ नि।
अब अहिले त कहिले गर्नुहुन्छ आउँछ, गइसक्यो, यो वर्षमा आयो उहाँको चलचित्र।
कलाकार पनि
कलाकार पनि डिरेक्टर पनि
कलाकार पनि,
डिरेक्टर पनि कलाकार पनि।
प्रड्युसर पनि, प्रड्युसर नै भन्नु मिल्यो नि।
प्रोड्युसर पनि मिल्छ।
क्रिसाको भर्खरै भइरहेछ, क्रिसा कलाकार होइन।
कृषक कलाकार होइन।
सम्झना दिदीले अहिले बनाउनु भएको छैन। के अरे फिमेल डिरेक्टर सम्झिरहेको कि दाइ मैले खासमा
ओके,
हो,
कलाकार।
ठिक छ, हामी यो प्रोग्रामलाई सिरियल बनाउला न, लामो एपिसोड बनाउला न, जति भने नि भयो। म सजिलो क्लु
तपाईँले चिन्नुहुन्छ मजाले।
सजिलै एउटा दिन त ल
सजिलो एउटा क्लु दिन्छु है त। उहाँसँग तपाईँ र मेरो नाम गरेको आर्टिस्टले पनि काम गरेको छ। ल,
my God,
हामी दुईजनाको नाम गरेको आर्टिस्ट
नाम गरेको मान्छेले पनि काम गरेको छ।
राजबल्लभ कोइरालासँग काम गर्दा हो क्या कोही?
ल, राजबल्लभले पनि काम गरेको, राजले पनि काम गरेको छ। ल,
फिमेल डिरेक्टरहरू प्रड्युसरहरू सोच्नु न, रिसेन्टली मुभी बनाउनु भयो, अब अरू त के भनौँ म।
अब त्योभन्दा बढी चाहिँ नामै भन्नुहुन्छ रेखा थापा।
रेखा थापा,
हेर्नुहोस् त,
दिपेश निरौला।
ए दिपाश्री निरौला, राजा आचार्य त नि
राजा आचार्य राजबल्लभले काम गरे होइन। ओके, अब अन्तिम क्वेसन हामीले सनिसालाई सोध्छौँ। ल,
हिजो भर्खर भेटा दाइसँग।
My God,
भेट भयो सक्यो।
कोसँग भयो अब
ल, दुईजना भेट्यो, ए एकजना मात्रै भेटेको
होइन
है?
भनेपछि क्लु मिलेन, त्यसो भए अर्को दिनु पऱ्यो।
अब एकदम भर्सटाइल एक्टर, चर्चित कमेडियन होइन,
कमेडियन, ओके,
होस्ट पनि गर्नुहुन्छ दाइले।
होस्ट पनि गर्नुहुन्छ,
my God, को हुनुहुन्छ त्यस्तो? हिजो भर्खर भेट भएको त मलाई कसरी थाहा हुन्छ?
एउटा कुरा भने ठ्याक्कै भन्छु कि राजेश हमाल दाई र उहाँ सँगसँगै पर्सि प्रोग्राममा लन्डन जाँदै हुनुहुन्छ।
के
जाँदै हुनुहुन्छ। ल
त्यो त मलाई के थाहा।
के थाहा
अर्को के हो दाइले एउटा ठ्याक्क भन्नु त,
यङ हुनुहुन्छ कि अलिकति यङ हो कि लाइक अलिकति
हजुर?
यङ
पुरानो?
अब राज र मेरो बिचमा छ ऊ चाहिँ राजभन्दा सिनियर होला होइन?
हजुर,
सिनियर हो,
राजभन्दा सिनियर, त्यो राजभन्दा सिनियर, यो राजभन्दा जुनियर हो।
हास्य कलाकार हुनुहुन्छ
हास्य कलाकार।
हास्य कलाकार, टेलिभिजनमा काम गर्नुभयो, अलिअलि विवादमा पनि आउनुभयो टेलिभिजनमा कार्यक्रम गर्दा, थाहा भएन है।
हिजो
हेर्नुहोस् त,
हाम्रो गाना सेयर गरेर बधाई पनि दिनुभएको थियो, ल एकदम मन पर्यो भनेर।
बधाई पनि दिनुभयो क्या ल
सन्दीप छेत्री।
है, रुएरै छिटो यार।
यति भनेपछि ठ्याक्कै थाहा भयो नि दाइ।
एकदमै रमाइलो कुराकानी भयो आज हामी नरसिंह अवतारको बारेमा।
हजुर दाइ,
आजबाट पब्लिसिटी सुरु भएको छ। अब यो ठाउँमा नरसिंह अवतारको धेरै टिमहरू आउनुहुन्छ, हामी कुराकानी गरौँला। समयको लागि धन्यवाद। यति बेला न्यूज 24 टेलिभिजन हेरेर दर्शक बस्नु भएको छ, फ्यान बस्नु भएको छ, राज के भन्नुहोस् तपाईँ?
हस् thank you. जेठ 9 गते हजुरहरू सबैजना हलमा गएर नरसिंह अवतार हेरिदिनु होला भन्न चाहन्छु। अनि हामी सबैको मेहनत परेको छ, कस्तो लाग्छ, राम्रो नराम्रो दुवै जे लाग्छ त्यो सही प्रतिक्रिया दिनुभयो भने हामी त्यसलाई आत्मसात गरेर अगाडि बढ्नेछौँ भन्ने चाहन्छु। धन्यवाद।
त्यही अब जति पनि न्यूज 24 हेरेर बस्नुभएको दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब हाम्रो छिटो नै रिलिज हुन गइरहेको जेठको 9 गते नरसिंह अवतार हेरेर प्रतिक्रिया दिनुहोला अनि धेरै माया र साथ पनि दिनुहोला भन्न चाहन्छु।
हस्, समय दिनु धन्यवाद। आगामी दिनको लागि र नरसिंह अवतारको सफलताको शुभकामना।
हस्, thank you दाइ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much दाइ।
दर्शकवृन्द, आजको कार्यक्रममा नरसिंह अवतारको जोडी सनिसा भट्टराई र राज कटुवालसँग रमाइलो कुराकानी भयो। नरसिंह अवतार जेठ 9 गतेबाट अल नेपाल रिलिज हुँदैछ। महानायक राजेश हमाल, सनिसा, राज, उषा, थुप्रै कलाकारको अभिनय रहेको छ। सरोज दाई, नीति अवश्य पनि हेर्नुहोला। एउटा राम्रो फिल्म बनेको छ मैले थाहा पाएसम्म नरसिंह अवतार। हेर्नको लागि आग्रह गर्दै सनिसा र राजलाई सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।